रवि लामिछानेको कुरो छ हेर्नुहोस्, बडो रवि लामिछानेको कुरो हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने अब कहाँ कहाँ के के भयो हेर्नुहोस्, त्यो पनि एउटा छानबिन समिति बनिएको छ, त्यसले आउला जेलहरू ब्रेक भयो भन्ने कुरो छ हेर्नुहोस्, जेलबाट निस्कने बेला भन्ने पनि छ हेर्नुहोस्।
जेल तोडेर आए रवि लामिछाने हात हल्लाउँदै, रविका कारण 14,000 कैदी फरार भए भन्,
अब त्यो पत्र छ फरार भयो भन्ने पनि छ हेर्नुहोस्। अब एउटा कुरो यस्तो हुन्छ हेर्नुहोस्, मलाई के लाग्छ भने नि रवि लामिछाने जेलबाट निस्कने क्रममा उनले नै जेल ब्रेक गर्यो भन्ने कुरो त होइन है, गलत हो। त्यो चिठी जुन छ नि होइन, चिठी जुन छ नि, चिठी त आधिकारिक निकायले लेखा हो नि त।
उसैले जेल फोरेर निस्केको भन्ने होइन।
हेर्नुहोस् कहिलेकाहीँ कस्तो हुन्छ भने अब त्यो लेख्न हुन्थ्यो हुँदैन थियो, सबै कुरो त्यो छ। रवि लामिछानेजी पनि त्यहाँबाट निस्कन हुन्थ्यो हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ, तर त्यो बहसको छुट्टै ऊ हो।
त्यो बहसको पाटो छ।
तर कुरो के हुन्छ भने नि यो कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नुहोस्, तपाईँहरूले आन्दोलन भए बेलामा धेरै मान्छेले माफी पनि भएको छ। नारायण विजुसे लगायतका मान्छेहरूलाई माफी दिए होइन, करुणा योजक काण्ड छैन, मान्छे त मरेकै हो त। हेर्नु, धेरै ठुलो अपराध भए मान्छे पनि वास्तवमा त्यहाँ संविधानमा त्यस्ता ठाउँहरू हुन्छन् हेर्नु। तर रवि लामिछानेको केसमा के हो भने अब त्यहाँ केही छलफल भएर अनि आधिकारिक निकायले पत्र लेखेर उहाँ निस्कनुभयो, तर चाहिँ बाहिर एउटा फेरि अर्को किसिमको अफवाह फैलेपछि त जानुभयो त होइन। त्यसैले हेर्नुहोस्, एउटा हेर्ने कुरो के हो भने अब उहाँलाई ठुनिया कुरो ठिक कि बेठिक, उहाँको मुद्दामा के छ कस्तो छ होइन, त्यो छुट्टै ठाउँ छ। अदालतले आदेश गरेको छ हेर्नु, अदालतले आदेश ठिक गर्यो कि बेठिक गर्यो त्यो पनि आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन। सर्वोच्चसम्म आइपुग्दा हेर्नुहोस् होइन, अब 5-6 वटा मुद्दा छ होइन, अब त्यो कसरी आदेश भयो के भयो त्यो छुट्टै कुरो छ हेर्नुहोस्।
अदालतका दबाब प्रभावका कुराहरू अलग विषयको पाटो। अझ तपाईँले त्यही मुद्दा हेरेको मान्छे,
मैले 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 त अझ के भनेको छु, मैले भने नि न्यायाधीशहरूले पनि बेला बेलामा राजनीति गरिरहेको छ, जसको कारणले गर्दा यो विद्रोहको स्थिति सिर्जना भएको भनेर भनेकै छु त।
त्यो मध्ये एउटा रिजन त्यो पनि हुनसक्छ।
हुनसक्छ, मान्छेलाई लाग्ने कुरो हो नि।
सबैलाई सरकारले सत्ता र शक्तिभन्दा बाहिरका पात्रहरूलाई फसाउने
हेर्नुहोस्, तपाईँ एउटा कुरो हेर्नुहोस्, तपाईँ निकिता पौडेलको 2019मा विवाह भएको छ, 2011देखिको उहाँको सम्पत्तिको अनुसन्धान गरिरहेको छ हेर्नुहोस्, त्यो रोकेको छ, पैतृक सम्पत्ति पनि रोकिएको छ हेर्नुहोस्।
भनेको केही हदसम्म प्रतिशोध भएकै हो राज्यको तर्फबाट।
किन त्यो संसदीय छानबिन समिति बनाए बेलामा पहिला के बोले पछि के बोल्यो, त्यो बेलाको सरकारको तर्फबाट सरकारी वकिल कार्यालयले दिए चिठी हेर्नुहोस्, देखिँदैन केही, सबै त अन्डो छैनन् नि। त्यसो भए हुनाले हेर्नुहोस्, यो जोड्न जरुरी छैन हेर्नुहोस्।
अब एउटा मुद्दा अहिले राखेका छन् नि, अब सरकारले रविलाई निकाल्न सहयोग गर्नु पर्यो, हामी बल्ल चुनावमा जाने वातावरण हुन्छ भनेर। अब फोर्थ लार्जेस्ट पार्टी त जे भने रासोपा भनेको उसले क्लियरली स्ट्यान्ड राख्यो भनेर भनिन्छ।
त्यो राख्न सक्छ नि। तपाईँ रेशम चौधरीलाई जेलैमा बसिया बेलामा सांसदको सपोर्ट गरायो होइन र, देख्नु भएको छ नि त। अनि रेशम चौधरीको मुद्दा फिर्ता ल्यायो होइन र, अहिले पनि त मुद्दा विचारिन्छ।
हो, आम माफी नै दिएको हो
अनि पार्टीले उठाउन सक्छ आफ्नो नेताको बारेमा
भनेको रासोपाले त क्लियर स्ट्यान्ड के राख्यो भने अब चुनावमै जान पनि त हामीलाई सभापति चाहियो, त्यही फेस देखाएर जाने हो हामी त।
होइन, त्यो उहाँहरूले डिमान्ड गर्न सक्नुहुन्छ हेर्नुहोस्, त्यो उहाँहरूको माग नाजायज भन्न सकिँदैन हेर्नुहोस्।
यो गैर राजनीतिक माग हो, यो नाजायज माग हो,
मैले भने तपाईँ हिस्ट्री होइन होइन, यो त यस्तो हो नि, यही त छ गलत कुरो हो नि, होइन यस्तो छ।
यसले संविधान र कन्स्टिट्युसनलाई समेत चाहिँ
तपाईँ एउटा कुरो के हो भने अदालत पनि के छ भन्दा समय परिस्थिति अनुसार उसले निर्णयहरू गर्नुपर्ने हुन्छ क्या। भारती शेर्पाले हाल्या मुद्दामा फैसला के गरेको थियो, त्यो माफी दिए होइन मान्छे मारे मान्छेलाई, पछि थुनिएन। रेशम चौधरीलाई चाहिँ जेलबाट ल्याएर सपोर्ट गर्नु गए होइन, मिल्छ सांसदलाई जेलबाट ल्याएर सपोर्ट गर्न मिल्छ गर्न? नारायण विजुसेलाई माफी दिए होइन।
भनेपछि बेला बखत राजनीतिमा यस्ता कुराहरू हुने गरेका छन्।
हेर्नुहोस्, त्यसैले हुन्छ, त्यसैले संविधानमा ठाउँ पनि छ हेर्नुहोस्, माफीको कुरो व्यवस्थै गरिरहेको छ। तर कुरो के हो भने नि त्यो पनि त्यो उहाँहरूले उठाउने कुरो एउटा हो, सरकारले सोच्ने कुरो हो त्यो। अब सरकारले सोच्दा त्यसलाई अहिले अदालतमा विचारिन्छ मुद्दा होइन, त्यो हेर्नुहोस्, अब भन्न चाहिँ नहुने त्यस्तो मुद्दामा बेलको जरुरी थियो हेर्नुहोस्, त्यस्तै मुद्दामा बेल दिने।
हुन त यो फेरि त्यत्रो ठुलो आपराधिक मुद्दा नि होइन, ठगीको मुद्दा हो।
अहिले रवि लामिछानेलाई थुनिया भरमा चाहिँ त्यो कति खरब होइन, जीबी राईदेखि लिएर सबैले मासिया पैसा असुल हुने स्थिति हो र भने
रवि लामिछाने थुनेर सबै कुरा उनको रगत निकाल्यो भने हुनेवाला छैन।
बस अहिले थुनिएकै छ त, के भएको छ त? जीबी राईलाई त पक्राउन सकेको छैन, अर्को कुरो के कुरो गर्ने?
अब राजनीतिक दलहरू एक किसिमले आतताई अवस्थामा पनि छन्। हामीले साँच्चीकै गल्ती गरेका रहेछौँ क्या, र अब त हामी समाजमा कसरी मत माग्न जाने हो भन्ने स्थितिमा पनि राजनीतिक दलहरू छन् है। राजनीतिक दलहरू पर्फेक्ट वातावरणमा छन् भन्ने पनि छैन, किनभने मेजर पार्टीहरूले हामीले साँच्चीकै अब समाजमा के भनेर मत माग्न जाने भन्ने अवस्थामा छन् जनतामाझ। अब यही बिचमा दुईवटा शक्ति देखिएको छ अहिले। राजनीतिक दल त शक्तिको वरिपरि नेरा घेरामै छैन। एउटा सत्ताधारी जस जेनजी आन्दोलनले स्थापित गरेको सत्ता, आन्दोलन र पक्षधरको सरकार एउटा शक्ति भयो। अर्को राजावादीहरूको शक्ति देखिएको छ जसको लिडरसिपमा दुर्गा प्रसाईले मैले गर्छु भनेको छ। आन्दोलनको मैदानमा अब छठ पछाडि तपाईँहरूले दाल चामल पेट्रोल सबैको जो गर्नुहोस्, अब आन्दोलनको आधी बेरी म ल्याउँछु, अब त राजा नलै भएन मुलुकमा भन्न थालेको छ।
यस्तो छ हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने अब मुलुकलाई धेरै द्वन्द्वमा लाने भने त अब होइन, यहाँ विभिन्न शक्ति केन्द्रहरू छन्, उनीहरूको आफ्नो आफ्नो इच्छा आकाङ्क्षा हुन्छन् नै। हेर्नुहोस्, त्यही भएर त राजनीतिक दल जिम्मेवार हुनु पर्यो, राजनीतिक दलले सोच्नु पर्यो यो मुलुकमा असहज अवस्था जुन सृजना भएको छ त्यसलाई सहज किसिमले निकास दिनलाई निर्वाचनको वातावरण बनाउनलाई सबै होमिनु पर्यो होइन। जियो पोलिटिक्सले पनि काम नगरोस् त्यसमा होइन, घुसपैठले काम नगरोस् होइन। यो सबै घुसपैठको जियो पोलिटिक्सले काम गर्ने स्थिति कसले गर्दा भयो? यो सत्तारूढ यो पोलिटिकल पार्टीले गर्दा भयो।
पोलिटिकल पार्टीहरूले इनस्टेबिलिटीको कारणले
हेर्नु, तपाईँले फेरि त्यो विदेशी खोज्न अरू ठाउँमा जानै पर्ने, आफ्नै पार्टीभित्र खोजे हुन्छ हेर्नुहोस्, सबै पार्टीमा।
भनेको गोरो अनुहार भएको पश्चिमा खोज्न जानु पर्दैन, कालो अनुहार भएको इन्डियन खोज्न पनि जानु पर्दैन।
ए होइन होइन, अनुहारले हुने होइन नि, प्रतिनिधित्व गर्ने कुरो हो नि। कालो अनुहारले गोरोको पनि प्रतिनिधित्व गरिरहेको छ, गोरो अनुहारले कालोको पनि प्रतिनिधित्व गरिरहेको छ हेर्नुहोस् होइन। चाइना खोजे पनि पाउनुहुन्छ। एमसिसी कसले पास गरे? सबै मिलेर गरे नि।
यिनै पोलिटिकल पार्टीहरूले गरे,
लोकमानलाई कसले अख्तियारको चिफ बनाएको? सबै मिलेर बनायो।
यिनैले बनाएको।
खिलराजलाई कसले चाहिँ मन्त्री परिषदको अध्यक्ष बनायो? यी सबै पार्टीले बनायो होइन। अनि के कहाँ खोज्न जानुपर्छ? चाहे त्यो बेल्ट एन्ड रोलको कुरो गर्नुहोस्, चाहे अरू जेसुकै कुरो गर्नुहोस् न, कहाँ खोज्न जानुपर्छ?
तर होइन, अब यो सुन्नु, मुलुक जोखिमको बेला छ होइन, प्रहरीको आत्मबल घटेको छ, त्यसका आफ्नै प्रहरीका कमी कमजोरी होलान्, त्यसका फङ्सनल कुराहरू, त्यसका व्यापक कमी कमजोरीहरू चाहिँ आफ्नै ठाउँमा छन्। तर अहिले मनोविज्ञान चाहिँ एकदम कमजोर भएको छ प्रहरीको। के भन्छन् भने प्रहरी त अहिले रेड क्रसका ती मेम्बरहरू जस्तो भइसक्यो, केही गर्न नसक्ने भइसक्यो प्रहरी भनेर। यो समयमा 8-10 हजारको चाहिँ जत्था निकालेर, 10-20 हजारको जत्था निकालेर त जसले जे पनि गर्न सक्ने भयो नि त्यो देशमा। त्यो
घटेर बस्ने स्थिति पनि छैन हेर्नुहोस्। अहिले भन्नुहोस् न, तपाईँले जति पनि प्रहरीका चाहिँ भवनहरू नष्ट भएको थियो नि, सरकारको बजेटमा होइन, जम्मै जनताको बजेटमा बनिएको छ हेर्नुहोस्, तयार भइसकेको छ धेरै ठाउँमा हेर्नुहोस् त।
सबैले चन्दा दिएर बनाउन थाले।
अनि सबैले चन्दा दिएको छ हेर्नुहोस् होइन। त्यसैले एउटा कुरो के भने प्रहरीले पनि बुझ्यो नि त यो कुरो, प्रहरीको पनि काम ठिक थिएन, त्यो विद्रोहको आक्रोश जुन छ नि त्यो हामीप्रति भयो भन्ने कुरो उसले बुझ्नु पऱ्यो र अब उसले चाहिँ आफूलाई परिवर्तन गर्नु। यहाँ हेर्नुहोस्, सबैले आफूलाई परिवर्तन गर्न जरुरी छ कि अहिले यो जेनजी विद्रोहको मूल्य मान्यता। तपाईँ हामी पनि हेर्नुहोस्, अब पत्रकार अब गलत समाचार सम्प्रेषण गर्ने जमाना छैन हेर्नुहोस्, प्रश्न उठिया छ नि,
सबैप्रति प्रश्न हो।
पत्रकारहरूमाथि प्रश्न उठिया छैन, वकिलमाथि प्रश्न उठिया छैन, इन्जिनियरमाथि, डक्टरमाथि, सबैमाथि प्रश्न उठिया छ नि। प्रश्नै प्रश्न छ हेर्नुहोस्, सबैले आफूलाई परिवर्तन गर्नु पर्यो। त्यो प्रहरी पनि पर्छ, सेना पनि पर्छ, प्रशासन पनि पर्छ, नेता पनि पर्छ, कार्यकर्ता पनि पर्छ होइन, तपाईँ हामी बुद्धिजीवी पनि पर्छ। विदेशीले हामीलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्न जरुरी छ हेर्नु, पुरानो आँखाले नहेर तिमीहरूले भनेर भन्नुपर्ने जरुरी छ हेर्नु।
तर यस्तो यो फ्लक्चुएट भएको अवस्थामा आन्दोलन गऱ्यो भने त यसको क्षति त हुनु।
कति कति
दुर्गा प्रसाईले जुन खालको आडम्बर देखाइरहेका छन् यसले निम्ताउन सक्ने घटना के हुन सक्छ?
होइन, यस्तो हो हेर्नु, दुर्गा प्रसाईजीले पनि गर्ने कुरो त त्यही हो नि, आफ्नो इन्ट्रेस्ट अनुसारको उहाँले पनि गर्न पाउने कुरो एउटा हो, शान्तिपूर्ण हुनु पऱ्यो होइन, कुरो त राख्न पाइयो नि। राजा चाहिन्छ भनेर भन्ने मान्छेलाई पनि बोल्न त पाउनु पऱ्यो नि। अब आउने नआउने भनेको कुरो त अर्को कुरो,
त्यो तपसिलको विषय भयो।
तपसिलको कुरो हो हेर्नुहोस् होइन। गणतन्त्र चाहिन्छ भन्नेले मात्रै बोल्न पाउने भन्ने कुरो त हुँदैन नि। त्यसैले हेर्नुहोस्, शान्तिपूर्ण रूपले गर्ने सबै कुराहरू छुट्छ। तर मलाई के लाग्छ भने नि राजा आउने सम्भावना छैन हेर्नुहोस्, किनभने नि हामी धेरै अगाडि बढिसक्यौँ।
तपाईँ अलिकति जियो पोलिटिक्सको पनि जानकार, अहिले तिनवटा शक्तिहरूको विशेष गरी प्रभाव पर्यो भनेर भन्छन् नेपालमा। अब एउटा वेस्टर्न एलायन्सको शक्ति, त्यसमा युरोपियन युनियनदेखि लिएर अमेरिकासम्म, र अर्को इन्डिया र दक्षिणको छिमेकी राष्ट्र इन्डिया र उत्तरको छिमेकी राष्ट्र चीन अर्को।
यसमा कसको मजबुत यो नेपालमा जियोपोलिटिक खेल देख्न सकिन्छ अहिले?
होइन, यस्तो छ हेर्नुहोस्, हाम्रो पोलिटिसियनहरू कति बेला कतातिर ढल्कन्छन् कुनै निश्चितै छैन। हेर्नुहोस्,
उनीहरू अमेरिकन पनि भइदिन्छन्, उनीहरू इन्डियन पनि भइदिन्छन्।
सबै पार्टीमा सबै छन्, कसको अब फेरि पोलिटिसियनहरू कस्तो छ भने के गर्दा आफ्नो व्यक्तिगत स्वार्थ भनौँ न, पार्टीको स्वार्थ होइन नि, व्यक्तिगत स्वार्थ पूर्ति हुन्छ त्यही गरेका छन्। त्यसैले हेर्नुहोस् यहाँ को बलियो भयो को निर्बलियो भन्ने भयो भन्ने कुरै छैन। हेर्नुहोस्, मेन रूपमा राष्ट्रिय सोच कमजोर भएको छ। हेर्नुहोस्, यो कुरो चाहिँ हो,
नेसन फर्स्ट भन्ने हाम्रो जुन सोच चाहिँ त्यो चाहिँ कमजोर भयो।
त्यो कमजोर भएको छ। हेर्नुहोस्, त्यो कमजोर भएको बेलामा सबैले खेल्ने प्रयास। हेर्नुहोस्, अहिले हामीले त्यो आन्दोलनको बेलामा इन्डियनले बोर्डरमा चाहिँ सेनाहरू परिचालन गरेको छ, चाइनाले चाहिँ अब आफ्नो बोर्डरमा चाहिँ सेना परिचालन गरेको छ भनेको छ है। अब अमेरिका त नेपालभित्रै पस्यो भन्ने पनि छ। हेर्नुहोस्, यी धेरै कुराहरू हुन्छन्। हेर्नुहोस्, यी तपसिलका कुरा हुन्। हामीले यदि बुद्धिमत्तापूर्ण हिसाबले चलेनौँ भने युक्रेन हुन बेर हुन्न हाम्रो मुलुक। यहाँ ठुलो देशले आक्रमण गरिदियो भने को आउँछ हामीलाई बचाउन? छ कोही?
हातले छोपेर मिसाइल छोपिँदैन।
के छ फेरि अहिले त के छ भन्दाखेरि सेनै नचाहिने रहेछ। हेर्नुहोस्, उयो ठाउँमा बसेर गुरुर हान्ने रहेछ। हेर्नुहोस्,
एउटा कोठाभित्र बसेर दुनियाँ हानिदिन्छ अहिले।
ए डिजिटल जमाना हेर्नुहोस्, अहिले त युद्ध पनि डिजिटल। केही छ गाह्रो? इन्डियाले अब त्यहाँ बसेर हेर्नु, पाकिस्तान र इन्डियाकै बिचको हेर्नुहोस् न, अहिले युक्रेनको हेर्नुहोस् न,
लडाइँ हेरियो। ड्रोन वार,
अनि गाजाको हेर्नुहोस्, सेना चाहिँदो रहेछ, मान्छे चाहिँदैन।
मिसाइल वार,
हेर्नुहोस्, हावामै सबै कुरो हुने रहेछ। हेर्नुहोस्, त्यसैले हेर्नुहोस्, मलाई यो जियो पोलिटिक्सलाई मात्रै आधार बनाएर अब हामीले चाहिँ यिनले गर्दा यस्तो भयो भन्ने होइन, हामी ठिक हुनु पऱ्यो,
हामी करेक्सन हुनुपर्छ।
हामी करेक्सन हुनु पऱ्यो, हामीले सोचमा परिवर्तन ल्याउनु पऱ्यो। र समयको माग जुन छ नि, अहिलेको समय जुन छ नि होइन, महाभारतमा चाहिँ त्यो म समय हुँ भन्छ के, समय भने बलवान हुन्छ। हेर्नुहोस्, कसैलाई त्यसले कुर्दैन। हेर्नुहोस्, त्यसो भए हुनाले हेर्नुहोस् परिवर्तन गर्नु जरुरी छ। यदि त्यो गरेन भने नि हेर्नुहोस् मुलुकको राष्ट्रियता हेर्नुहोस्, अब त यहाँ त परेड त अरूले खेल्ने हो नि, हामी लड्ने परेड अरूले खेल्ने हुन्छ। हेर्नु, यदि सेनाले आदेशै नआइकन गोली हाने भए के हुन्थ्यो? त्यहाँ दुई चारजना मान्छे, 19 जना मान्छे मात्रै मर्थ्यो र हजारौँ हजारको चाहिँ ध्वंस हुन्थ्यो, के अरे मानव क्षति हुन्थ्यो।
अन the स्पोट चाहिँ मान्छे मर्थे।
अन्धविश्वास, त्यहाँ त सेनाले हान्ने त फेरि एक राउन्डमै त्यो पुलिसको जस्तो हतियार होइन नि, 100 राउन्ड हान्छ एकचोटि हान्दा।
ऊ त अमेरिकन अटोमेटिक मेसिन गन लिएर बसेको छ
फेरि अर्को त्यो हान भन्ने कसले भने के?
प्रधान सेनापतिले,
अनि प्रधान सेनापतिलाई हान भन्नलाई त्यो सुरक्षा तिनीहरूको के परिषद हुन्छ, त्यसमा को को हुन्छ, त्यही कुरो गर्नलाई पनि उसले के गर्नु पर्थ्यो?
राष्ट्रिय सुरक्षा परिषद।
सरकारले पहिले मिटिङ डाक्नु पर्दैन आन्दोलन सुरु हुनुभन्दा अगाडि, अथवा 23 गते बेलुकी बस्या भए हुँदैन थियो, त्यो आदेश गरिरहेको भए हुँदैन थियो।
त्यसले त्यो आदेश लिएर गए पनि राष्ट्रपतिबाट लालमोहर लाउनुपर्छ।
अब अनि राष्ट्रपति कहाँ पुग्नु पर्यो, अनि सेनालाई कुनै आदेश बिना उसले चाहिँ ल जलाउन आयो भने भरमा चाहिँ उसले गोली हान्न सक्छ? त्यसको जिम्मेवार को हुन्थ्यो? अहिले के भन्थे त्यो प्राइम मिनिस्टरले के भन्थ्यो भन्नुहोस् त? अहिले पुलिसलाई प्रब्लम भइसक्यो, सशस्त्रलाई प्रब्लम भइसक्यो, सेनालाई के हुन्थ्यो? हजारौँ मान्छे मर्थ्यो।
गुड्डुबाट उहाँले फरमान जारी गर्नुभयो, यो हाहु गरेर बनेको असंवैधानिक, संविधानको कुनै पनि धारामा यसले टेकेको छैन, यो हाहु गरेर बनेको सरकार हो, यो फाफो गरेर ढल्छ।
त्यो त हेर्नुहोस्, बोल्नलाई त सजिलो छ हेर्नुहोस् होइन। अनि उहाँ चाहिँ के को सरकार रहेछ? दुई तिहाईको नजिक भए सरकार किन भाग्यो, किन हेलिकप्टर चढायो नि? उहाँले भन्न सक्नुहुन्न थियो राजीनामा नदिकन म त दुई तिहाई नजिक भएको संसदले चुन्या प्राइम मिनिस्टर, मैले राजीनामा दिन्न, मै चलाउँछु शासन भन्न सक्नुपर्छ नि। त्यसैले कुरो गर्न सजिलो छ हेर्नुहोस् होइन होइन, ठिक छ।
तर अन्तिम समयसम्म भनेको पनि रे, म त राजीनामा दिन्न भन्दा।
तपाईँलाई हेर्नुहोस्, यहीँ भनौँ न, रामचन्द्रजीलाई पनि त राजीनामा दिने दबाब थियो अरे नि। उहाँले के भन्नुभयो अरे? उहाँले बरु मलाई मार, म मर्छु, जिन्जीले मारे भन, राजीनामा दिन्न भन्नुभयो नि। त्यो कुरो ओलीजीले गर्न सक्नुहुन्न थियो? त्यति मात्रै होइन नि, ल राजीनामा दिनुभयो एकछिन मानौँ, त्यसपछि निकास निकाल्न उहाँले रोल खेल्नु पर्दैन थियो? राजा ज्ञानेन्द्रले खेल्या रोल खेल्न सक्नु पर्दैन थियो भने के?
खैर, अब त्यत्रो देशमा विध्वंस मचिँदै नै राष्ट्रको नाममा ओलीले सम्बोधन गर्नु भएन,
हेर्नुहोस्, अनि होइन विध्वंस मचाउने स्थिति होइन, त्यो विध्वंस मचिने स्थिति तयार गरेर अब मान्छे मर्या छ, अब उहाँ त हेर्नुहोस् अनुसन्धान पनि उहाँकै अन्तर्गत,
त्यत्रो म्यासाकर त भयो नि त एक खालको, त्यति धेरै बालबालिका मरे।
अब केही थाहा छैन अरे हेर्नुहोस्, कसले गोली चलायो भन्ने पनि थाहा छैन, हामीले गोली चलाउने आदेश दिएका छैनौँ, यस्तो हुन्छ जवाब। केही दायित्व छैन उहाँको, किन बस्नु उहाँ सरकारमा? केही थाहा नपाउने उहाँले कसरी उहाँ भने
भनेको देशमा कति के के घटनाक्रम भएन सबैसँग बेखबर प्रधानमन्त्री।
बेखबर प्राइम मिनिस्टर रहेछ त, अनि कसरी शासनको चल्या रहेछ भन्ने कुरो अझ उजागर गरेन भने उहाँको हस्तक्षेप त अझ पुष्टि भयो, उहाँको अयोग्यता। हेर्नुहोस् कस्तो मान्छेले शासन गरेर रहेछ हामीलाई।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, सुशीला कार्कीको नेतृत्वमा जेनजी आन्दोलन पछाडि बनेको अन्तरिम सरकार र यो सरकारको प्रमुख म्यान्डेट चुनाव गराउने भनेर भनिरहँदा आन्दोलनरत पक्षधरहरूको माग थियो संविधान करेक्सन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यो करेक्सन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली चाहियो। हामीलाई यो संसदीय अभ्यास खर्चिलो भयो, मुलुकले धान्न नसक्ने भयो, भ्रष्टाचारका प्वालहरू त्यसका बाछिटाहरू धेरै देखिने भए। भनिसके पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर भनिरहँदा यो निर्वाचन पछाडि मात्रै संविधान संशोधन गरेर मात्रै यो सम्भव छ, निर्वाचनको म्यान्डेटबाट आएकाले मात्रै त्यो गर्ने हो भनेर प्रधानमन्त्रीले भनिरहँदा व्यापक असन्तोषहरू पनि एकातर्फ छन्। अर्कोतर्फ भने अब राजनीतिक दलहरूले हाम्रो भविष्य के हुने हो, हाम्रो अस्तित्व रहने हो कि होइन भन्ने कगारमा रहिरहेको बेला नयाँ पार्टीहरू बनिरहेका छन्। अर्को साम्पाङले पार्टी खोल्ने, अब कता सुमना श्रेष्ठ बालेन शाहहरू मिलेर पार्टी खोल्ने, नेपालको राजनीति कता जाँदैछ? अब रवि लामिछानेलाई निकाल्नुपर्छ भनेर राजसपाले स्ट्यान्ड राखिरहेको बेला के रवि लामिछानेलाई निकाल्न कानुन त सम्भव छ? यी र यस्ता प्रश्नहरू, अनेकन प्रश्नहरू छन् तपाईँ हाम्रो मनमा। सबै प्रश्नको पोको फुकाउन बसेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भमा अब यो संसदीय निर्वाचन गर्ने भनेर यो सरकारले फागुनमा निर्वाचन गर्ने भनेर भनिरहँदा यो निर्वाचन आन्दोलनको म्यान्डेट हो कि होइन, आन्दोलनको आवश्यकता हो कि होइन, आन्दोलनको माग हो कि होइन, र यो निर्वाचनले समस्याको समाधान गर्छ त भन्ने प्रश्न छ। यो राजनीतिक जुन यो म्युजिकल चेयर बनाए नेताहरूले हम पार्लियामेन्ट भएर यसको समस्याको समाधान हुन्छ त भन्ने प्रश्न पनि छ। के उत्तर दिनुहुन्छ यसको?
यस्तो छ भण्डारीजी, हेर्नुहोस्, मलाई के लाग्छ भने यो ठ्याक्कै यसको जवाफ दिनुभन्दा अलिकति पृष्ठभूमिमा जान जरुरी छ।
कृपया।
47 सालको परिवर्तनपछि जुन संविधान बन्यो, नेपाल अधिराज्यको संविधान 2047 संवैधानिक राजतन्त्र सहितको थियो र बेसिकल्ली त्यो संसदीय व्यवस्था वा इङ्ल्यान्ड मोडेल भनौँ न, होइन, त्यसको अभ्यास गर्ने क्रममा वास्तवमा एउटा हामी कहाँ एउटा एकदम प्रब्लम छ। हेर्नुहोस्,
के प्रब्लम छ, के समस्या छ हामी कहाँ?
नेपालमा कस्तो छ भने नेताहरू जुन खेलका नियमहरू हुन्छन् त्यो नियमअनुसार चल्दैनन्, विधि र पद्धति संविधान बमोजिम चल्दैनन्। हेर्नुहोस्, संवैधानिक नैतिकता भन्ने हुन्छ त्यो अनुसार पनि चल्दैनन्।
आहा।
हेर्नुहोस्, कतिपय कुरो संविधानमा लेखिया हुन्छ, कतिपय कुरो लेखिँदैन, तर त्यो संसदीय व्यवस्थाको क्यारेक्टर विशेषता होइन, त्यसको विधि पद्धति जो हुन्छ त्यसलाई नमान्या हिस्ट्री छ हेर्नुहोस्, जसको कारणले गर्दा 47 सालको संविधान गयो। हेर्नुहोस्, अब यहाँनिर यहाँलाई एउटा कुरो भनौँ, यो 47 सालको संविधान जानमा फेरि संसदीय दल, पोलिटिकल पार्टी, राजनीतिक पार्टीहरू मात्रै होइन, अदालत पनि जिम्मेवार छ। हेर्नु, अदालतले पनि बेला बेलामा त्यो संविधान विपरीत अथवा भनौँ संसदीय नर्म्स विपरीत फैसला गरिदिएका कारणले पनि प्रब्लमहरू भएको छ।
भनेको 62-63 को आन्दोलनले अथवा 10 वर्ष जनयुद्धले गएको होइन 47 सालको संविधान।
हेर्नु, जस्तो होइन
त्यसो भए
होइन होइन त्यसमा यस्तो छ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्।
त्यसको जग कहाँ पछालियो त संविधानलाई फल्ट देखाउने?
अब त्यो कहाँ देखाइयो भने पहिलो कुरो त त्यो बेलामा कृष्णप्रसाद भट्टराई बडो पपुलर हुने थियो। उहाँले के भन्नुभयो भने 47 सालको संविधान पर्फेक्ट छ, यसमा थोपा कमा फुलस्टप केही पनि परिवर्तन हुन्न भन्नुभयो एउटा। दोस्रो कुरो फेरि संसदीय व्यवस्थामा के हुन्छ भने संसदीय व्यवस्था भन्ने साथ संसारमा जुन प्रचलनमा त्यो त हाम्रो उत्पादन थिएन नि, हामीले सिर्जना गरेका कुरो थिएन, त्यो बाहिरबाट बेलायती अभ्यास हेर्नुहोस् होइन, त्यहाँबाट हामीले बोरो गरेका थियौँ।
होइन होइन, यो त बेलायतले अभ्यास गरेको हो। हो।
त्यसमा के हुन्छ भने नि त्यो व्यवस्था त्यो राजनीतिक प्रणालीमा के हुन्छ भने जब चुनाव हुन्छ, चुनाव भएपछि एउटा परिणाम आउँछ अथवा सरकार बनाउनलाई आवश्यक सङ्ख्याको दल यदि कोही छ भने उसले उसको दलको नेता चाहिँ प्राइम मिनिस्टर हुन्छ। हेर्नुहोस्, उसले शासन गर्ने क्रममा यदि उसका कुराहरू असफल भए, उसका दृष्टिकोण असफल भयो अथवा उसले काम गर्न सक्ने स्थिति भएन भने उसले के गर्छ भने राजीनामा दिन्छ हेर्नुहोस्।
शासकीय योग्यता भएन उसमा,
र अर्को चाहिँ उनीहरूको संसदीय दलको बैठक बस्छ, उसले संसदीय दलको नेता छान्छ हेर्नुहोस्, अर्को छान्छ।
अर्को सांसदलाई
अनि त्यहाँ नयाँ मान्छे आइसकेपछि फेरि केही अब त नयाँ काम हुन्छ भन्ने आशा गरेका हुन्छन्, ऊ पनि असफल भयो, फेरि गरेका हुन्छ। त्यसैले त्यहाँ त्यो त्यसरी चाहिँ के हुन्छ भने त्यो हस्तान्तरण पनि भएको हुन्छ कि संसदीय व्यवस्था हस्तान्तरण हुनुपर्ने हुन्छ।
भनेको पोलिटिक्स त्यसरी ड्राइभ हुन्छ संसदीय अभ्यास।
अब तपाईँ हेर्नुहोस् 47 सालको संविधान आइसकेपछि हेर्नुहोस्, एक त 48को चुनावैमा बडो अचम्मको रोल भयो हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई बालवाला प्राइम मिनिस्टर निर्वाचन हार्नुभयो हेर्नुहोस्।
आहा आहा,
त्यो फेरि अरूको कारणले हार्यो होइन हेर्नुहोस्, आफ्नै दलको कारणले हार्यो।
काङ्ग्रेसकै कारणले गर्दा।
त्यो कुरो क्लियर छ हेर्नुहोस् होइन, के भयो त्यसपछि अब
आहा, गिरिजाप्रसाद कोइरालाको समूह त्यति बेला चुनाव हराउन लाग्यो भनौँ न।
भनौँ त्यो
अहिले एकाध नेताहरू नेपाली कङ्ग्रेसका ख्यातिप्राप्त नेताहरू भन्ने छन्, उनीहरू पनि त्यही मोमेन्टमा लागेका थिए किशनजीलाई हराउने।
अनि लागे। अब भन्नुहोस् न, यो संसदीय व्यवस्थामा यस्तो हुन्छ र?
अहिले नाम नल्याउँ भरे
हो, अहिले नाम नलिउँ, संसदीय व्यवस्थामा यस्तो हुन्छ र आफ्नै दलको नेतालाई, आफ्नै दलको प्राइम मिनिस्टरलाई है हराउने काम हुन्छ र? भयो। अनि 48मा गिरिजाबाबु काङ्ग्रेसले वास्तवमा त्यो बेलामा जुन आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको थियो त्यो म्यान्डेट पनि हो आन्दोलनको हेर्नुहोस्। नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, प्राप्त गरेपछि उहाँले सरकार सञ्चालन गर्नुभयो, तर उहाँको नीति कार्यक्रमै उहाँ चलाउन सक्नु भएन राम्ररी, आफ्नै दलको नेताहरूलाई अथवा कार्यकर्ताहरूलाई विश्वासमा लिन सक्नु भएन, उहाँको नीति कार्यक्रम असफल भयो।
चलाउन सक्नु भएन।
कसले गर्दा? उहाँहरूको बहुमत उहाँहरूकै मान्छे दुईजना कि कतिजना मान्छे चाहिँ अनुपस्थित भएको कारणले असफल भयो। त्यो भइसकेपछि गर्नुपर्ने के हुन्थ्यो भन्दा उहाँले राजीनामा दिएर संसदीय दलबाट अर्को मान्छेलाई चाहिँ दलको नेता छान्नुपर्ने जरुरी थियो हेर्नुहोस्। तर उहाँले के गर्नुभयो, हामी जाए सनम भनेर त्यो प्रतिनिधि सबै विघटन गरिदिनु भयो हेर्नुहोस्।
पार्लियामेन्टले डिजल्भ गरिदियो।
राजीनामा दिनुभयो, विघटन गरिदिनु भयो, कोर्टमा मुद्दा पऱ्यो, कोर्टले ठिक हो भनिदियो, चुनाव भयो।
मध्यावधिमा जाने भने
चुनाव भइसकेपछि नेपाली कङ्ग्रेस दोस्रो दल भयो, एमाले पहिलो दल भयो, तर उसलाई सरकार बनाउने बहुमत प्राप्त भएन। त्यो बेलामा पुरानो लिगासी बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी थियो
राष्ट्रिय प्रजातन्त्र पार्टी
हेर्नुहोस्। अनि एमालेको सरकार बन्यो। एमालेको सरकार बनेपछि वास्तवमा हामीसँग त्यो संसदीय व्यवस्थाको क्यारेक्टर नभएको कारणले हामीले के गर्यौँ, हामी सरकार बाहिर बस्नै नसक्ने मान्छे रहेछौँ क्या,
कोही पनि
कोही पनि हेर्नुहोस्, यो ऊ भन्ने नै छैन हेर्नुहोस्।
आहा,
अनि एमालेको सरकार अल्पमतको सरकार बन्यो हेर्नुहोस्। त्यो बनिसकेपछि त्यसले 9 महिना मात्रै शासन गर्यो होइन। अनि त्यहाँ चाहिँ अविश्वासको प्रस्तावलाई दर्ता भयो।
त्यो फ्लक्चुएट भयो त्यसरी।
अब मनमोहनजीले के गर्नु, विघटन गरिदिनु भयो हेर्नुहोस्। वास्तवमा कोर्टले हेर्नुहोस्, यहाँ कोर्टले रङ काम यहाँनिर गरे हेर्नुहोस्। वास्तवमा संसदीय व्यवस्थामा के हुन्छ भने त्यो मिराकलको टर्बाज भने जस्तै हुन्छ, त्यो संसदलाई जहिले पनि प्राइम मिनिस्टरले चाहे त्यो अल्पमत होस् बहुमत होस् उसले विघटन गर्न सक्छ हेर्नुहोस्। तर कोर्टले सरकार बनाउने सम्भावना भएसम्म संसद विघटन हुन सक्दैन भनेर फैसला गर्थ्यो। भदौ 12 गते हेर्नुहोस्। त्यो बेलामा ओलीजी गृहमन्त्री हुनुहुन्थ्यो, के के बोल्नु भएको छ हेरै हुन्छ हेर्नुहोस्, कोर्टको विरुद्ध हेर्नुहोस्। त्यो भइसकेपछि के भयो हेर्नुहोस्, अब विकृति र विसङ्गति त्यहाँबाट सुरु भयो हेर्नुहोस्। सांसदको किनबेच, सुरा सुन्दरी होइन, पजेरो कल्चर,
थाइल्यान्डको र
थाइल्यान्डको भ्रमण, यी सबै कुरो भित्रियो।
आहा
एउटा करप्सन पनि बिस्तारै बढ्न थाल्यो।
इन्क्रिजिङ अर्डरमा गयो,
अनि महाभियोग दर्ता भइहाल्यो, के अरे अविश्वासको प्रस्ताव दर्ता भइहाल्यो। अब त्यो पछि लोकेन्द्र बहादुर चन्दको सरकार बन्यो, उहाँलाई पनि पुरा काम गर्नु अविश्वासको प्रस्ताव दर्ता भयो, त्यो पारित भयो।
चन्द प्राइम मिनिस्टर बन्नुभयो।
पारित भएपछि त्यही राप्रपाको नेता सूर्यबहादुर थापा प्राइम मिनिस्टर हुनुभयो हेर्नुहोस्, उहाँले पनि विघटन गर्नुभयो हेर्नुहोस्, तर त्यसलाई मानेन, राजाले मानेन त्यो बेलामा हेर्नुहोस्, किनभने 52 सालको फैसला छँदै थियो। चुनाव भयो, चुनाव भयो, काङ्ग्रेस फेरि आयो, देउवाजी प्राइम मिनिस्टर हुनुभयो होइन।
नजिर थियो।
प्राइम मिनिस्टर भइसकेपछि अब उहाँले चाहिँ के, उहाँले पनि विघटन गर्नुभयो, कोर्टले विघटन गरेर ठिक हो भन्यो। तर त्यो बेलामा हेर्नुहोस् माओवादीको जनयुद्ध सुरु भएको थियो, त्यो जनयुद्धको कारणले गर्दाखेरि स्थानीय चुनाव पनि हुन सकेको थिएन। उहाँले चाहिँ अब प्रतिनिधि सभाको चुनाव गर्छु भनेर चाहिँ विघटन गरिदिनु भयो, चुनाव गर्न सक्नु भएन। राजालाई पनि के खोजिस् कानो आँखो भने जस्तो तिमी असक्षम भयो भनेर उहाँलाई अपदस्थ गरेर प्रत्यक्ष शासन सुरु गर्नुभयो।
राजाले शासन प्रत्यक्ष आफ्नो हातमा लिए,
राजाले शासन सुरु गर्नुभयो। वास्तवमा अलिकति नयाँ मान्छेहरूलाई ल्याएर गरे भए शासन गरेर के हुन्थ्यो, श्रीलङ्कामा गएर बसेका मान्छेलाई ल्याएर अब उपाध्यक्ष बनाइयो, कीर्तिनिधि विष्टलाई उपाध्यक्ष बनायो, पुरा मान्छेहरू
तुलसी गिरीलाई लिएर आएर प्राइम मिनिस्टर बनाउनु, मन्त्री परिषदको उपाध्यक्ष बनाउनु।
बनाइयो हेर्नुहोस्। त्यसले पनि ठिक काम गर्न सकेन हेर्नुहोस्। अनि अब गिरिजाबाबु चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापनाको कुरो गर्दै हुनुहुन्थ्यो, यता जनयुद्ध चलिरहेको थियो। 62-63को आन्दोलन हेर्नुहोस्, 2-3 वर्ष लाग्यो हेर्नुहोस्। दललाई विश्वास गरेन जनताले हेर्नुहोस्, किन गरेन? त्यो सरकारमा भएको बेलामा दलहरूले के गरेको थियो त्यो हेरे, 3 वर्ष लाग्यो हेर्नुहोस्। अनि दलका नेताहरूले हामी सुध्रन्छौँ अब भनेपछि जनयुद्ध जनआन्दोलन त्यो दुइटैको बलमा फेरि 62-63को आन्दोलन भयो। अनि राजाले चाहिँ राष्ट्रको नाममा सम्बोधन गरेर होइन जनताको नासो जनतालाई फर्काएँ भनेर छोडेर त्यसपछि अन्तरिम सरकार बन्यो। हेर्नुहोस् त्यो बेलामा माओवादी नै कति 72 जना त सांसद चुनावै नलडिकन हेर्नुहोस् इक्वल फुटिङमा चाहिँ आए। अन्तिम संविधान जारी भयो, शान्ति सम्झौता भयो होइन, यावत कुराहरू भयो। अब यहाँनिर चाहिँ अब त्यसपछि संविधान सभाले संविधान बनाउने भन्ने कुरो भयो हेर्नुहोस्।
हुँदै हुँदै संविधान निर्माणसम्म पुग्यो।
अब यहाँ तपाईँले त्यो हिस्ट्री मैले किन भनिरहेको छु भने यो संविधान सभाले संविधान बनाउने भन्न साथ त्यो बेलामा चाहिँ वास्तवमा माओवादी जनयुद्धले जे कुरो स्थापित गर्न खोजेको थियो त्यसलाई मान्य थियो हेर्नुहोस्। 64को चुनावमा 240मा फर्स्ट पास पोस्ट प्रत्यक्ष निर्वाचन जुन सांसदहरूको हुन्थ्यो त्यसमा त 120 जित्या हो नि। यदि फर्स्ट पास पोस्टको मात्रै व्यवस्था भए भए सिङ्गल पार्टीले गभर्मेन्ट बनाउने स्थिति थियो हेर्नुहोस्।
माओवादीको मेजोरिटी पुग्यो।
त्यो बेलामा धेरै ठुला नेताहरू जम्मै चुनाव हारेका थिए, थिएनन् संसदमा तिनीहरू, उनीहरूले संविधान बनाउन दिएनन् हेर्नुहोस्, थिएनन्, सबै हारेको, काङ्ग्रेसका सबै हारेका थिए हेर्नुहोस् है।
केपी शर्मा ओली नै दुई दुई ठाउँबाट चुनाव हारेको, माधव कुमार नेपाल हारेको, सबै हारेको।
अब त्यो स्थिति भइसकेपछि के भयो भन्दा त्यो संविधान सभाले संविधान बनाउन सकेन हेर्नुहोस्। त्यो बेला माओवादी के थियो, बडो शक्तिशाली थियो। वास्तवमा त्यो संविधान सभाले संविधान बनाउनु पर्ने जरुरी थियो, बनाउन दिएनन्। त्यही बिचमा अदालतमा मुद्दा पर्यो हेर्नुहोस्। 52 सालमा जसरी प्रतिगामी फैसला भन्छु म हेर्नुहोस्, त्यो संसदीय नर्म्सभन्दा बाहिर गएर अदालतले फैसला गरेको थियो हेर्नुहोस्। अब संविधान सभा विघटन हुन्छ भनेर भनिदियो हेर्नुहोस्। अब विघटन भइसकेपछि चुनाव कसले गर्नु पर्थ्यो? बाबुरामजीले गर्नु पर्थ्यो हेर्नुहोस्, किन के व्यवस्था त त्यही थियो नि, दल मानेन, स्वतन्त्र मान्छे चाहिन्छ भनेर खिलराजीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने काम गरियो।
हो, न्यायाधीश, प्रधान न्यायाधीशलाई लगेर
अनि प्रधान न्यायाधीशलाई हेर्नुहोस्, कहाँ त्यो संविधानमा थियो, थिएन नि। हेर प्रधान न्यायाधीशहरू त त्यो मानवाधिकार आयोग बाहेक अन्त जान पाउँदैन भन्ने कुरो त त्यो बेलामा आयो नि। हेर्नु दलहरूले के गरेको छ हेर्नुहोस्। अनि दोस्रो संविधान सभाको चुनाव भयो, माओवादी कमजोर भयो, हेर्नु तेस्रो शक्ति भयो। जियोपोलिटिक्सले पनि काम गर्यो हेर्नुहोस्, भू राजनीतिले पनि काम गर्यो। दलहरू अब बल्ल अब काङ्ग्रेस र एमाले हाबी हुने स्थिति बन्यो। त्यो संविधान के भयो भने जुन संसदले प्रधानमन्त्री बनाउने कुरो असफल भइसकेको थियो त्यही चिजलाई 72 सालको संविधानमा राखियो, रिइस्टाब्लिस गरियो।
रिइस्टाब्लिस गरे,
तर त्यहाँ दुई तिनवटा कुरो थपियो हेर्नुहोस्, कस्तो गजब छ हेर्नुहोस्। तपाईँहरूले संविधान हेर्नुभयो भने देख्नुहुन्छ, 2 वर्षसम्म एकचोटि अविश्वासको प्रस्ताव दर्ता गरेपछि 2 वर्षसम्म दर्ता गर्न नसकिने, विश्वासको मत लिनुपर्ने एउटा अर्को गजबको कुरो छ हेर्नुहोस्। सांसद नभए मान्छेलाई मन्त्री बनाएपछि के गरियो, 47 सालको संविधान प्र्याक्टिस गर्ने बेलामा भने 6 महिनाभित्र त सांसद हुनुपर्छ। ऊ हुन नसकेपछि 2-3 दिन अगाडि राजीनामा दिएर उसलाई फेरि मन्त्री बनाउनु, दुरुपयोग नि।
फेरि मन्त्री बनाउनु।
ठुलै निकायमा पुग्यो जो स्वर्गीय भइसक्नु भयो हेर्नुहोस्, सबैलाई थाहा छ त्यो कुरो। अब तपाईँको हार्या मान्छे चाहिँ प्राइम मिनिस्टर भयो हेर्नुहोस्, किनभने माधव नेपाल त हारेको थियो नि चुनाव।
माधव नेपाल हो।
अब उसलाई राष्ट्रपतिले मनोनित गरेर है त्यसपछि संविधान बनाउनलाई माधव नेपालजीको भूमिका किन 47 सालको संविधान बनाउँदा उहाँसँग अनुभव छ भनेर ल्याएको, उहाँ आफै प्रधानमन्त्री बन्नुभयो हेर्नुहोस्। अनि संविधानमा के लेख्यो, प्रतिनिधि सभाको निर्वाचनमा यदि कोही हार्या छ भने त्यो प्रतिनिधि सभा रहन्जेल मन्त्री हुन नपाइने भनेर लेख्नु पर्यो। यो संसदीय व्यवस्थाको जुन नर्म्स थियो नि त्योभन्दा बाहिर जाने कामहरू भयो। अनि संविधान पनि सम्झौतामा आयो हेर्नुहोस्। र हाम्रोमा चाहिँ के भयो भने संसदीय व्यवस्थाको जुन प्रणाली हामीले अपनायौँ तर संसदीय व्यवस्था जसरी सञ्चालन हुनुपर्थ्यो त्यसरी सञ्चालन नै गरिएन कि। त्यसपछि 72 त्यही त 72 सालको संविधान आयो हेर्नुहोस्।
सिस्टम बनायौँ तर नियत चाहिँ हाम्रो भएन कति।
संविधान आइसकेपछि अब होइन यो एकदमै सरकार पनि सस्टेनेबल भएन, बहुमत पनि प्राप्त भएन, एकदम बहुमत प्राप्त सरकार चाहिन्छ भनेर माओवादी र एमालेको गठबन्धन भयो।
2/3को नजिक पनि करिब करिब थियो, बनाइयो। र ओलीजी प्राइम मिनिस्टर भएपछि उहाँले फेरि पार्टी पनि राम्ररी चलाउनु भएन, सरकार पनि राम्ररी चलाउनु भएन। हेर्नुहोस्, संसद विघटन गर्ने कामहरू भयो हेर्नुहोस्, होइन। त्यति हुँदाहुँदै फेरि अर्कोतिर हेर्नुहोस्, बडो एउटा ट्र्याकमा त मुलुक जान्थ्यो हेर्नुहोस्, त्यहाँ पनि अदालतले फेरि अर्को अर्को फैसला गरेर हेर्नुहोस्। के भयो, ऋषि कत्तेल भन्नेले एकजनाले के मुद्दा हालेको थियो भने नेपाल कम्युनिस्ट पार्टी पहिले दर्ता भइसकेको छ, त्यो नाममा अर्को पार्टी खोल्न पाइन्न, त्यो नाम परिवर्तन गर्ने आदेश गरी पाउँ भनेर उहाँले मुद्दा हाल्नु भएको थियो हेर्नुहोस्। र कोर्टले फैसला गर्थ्यो के, नाम परिवर्तन गर्ने कुरो त गरे गरे, यदि यति दिनभित्र चाहिँ त्यो नाम परिवर्तन गरेन भने पुरानो पार्टी पुनर्स्थापित हुन्छ भनिदियो हेर्नुहोस्। माग्दै नभए यहाँ कुरो गरिदियो हेर्नुहोस्। गरिसकेपछि त्यो एमाले र माओवादी बिचमा जुन एकीकरण भएको थियो त्यो टुट्यो। त्यसपछि त अब अर्को स्थिति तयार भयो हेर्नुहोस्, अर्को चुनाव भयो, चुनाव भइसकेपछिको स्थिति फेरि अब अर्को चुनावमा के भयो हेर्नुहोस्, यहाँ एउटै पार्टीले चाहिँ के गर्न नसक्ने स्थिति थियो, एक्लै चुनाव लड्न नसक्ने स्थिति थियो हेर्नुहोस्। काङ्ग्रेस र माओवादीको गठबन्धन भयो फेरि हेर्नुहोस्, अगाडि काङ्ग्रेस र एमाले र माओवादीको गठबन्धन भयो, दोस्रो चुनावमा चाहिँ काङ्ग्रेस र माओवादीको गठबन्धन भयो, उता राप्रपा लगायतको एमालेको गठबन्धन भयो हेर्नुहोस्।
अर्को गठबन्धन।
अब परिणाम आयो, आइसकेपछि तपाईँले देख्नुभयो हेर्नुहोस्। त्यसपछि पछिल्लो चरणमा के भयो भने फेरि हेर्नुहोस्, संसदीय व्यवस्थामा हुँदै नहुने कुरो यहाँ भएको छ कि, त्यही भएर यो व्यवस्थै माथि प्रश्न उठ्यो हेर्नुहोस्। अब पुष्पकमल दाहाल प्रचण्ड प्राइम मिनिस्टर हुनुहुन्थ्यो, एउटा म्यान्डेट अनुसार बिचमा कोलिसन चेन्ज भयो। त्यो कोलिसन चेन्ज भएपछि अनि परिस्थिति त्यो त्यसपछि चाहिँ दुईवटा ठुला दल मिलेर सरकार बनाए हेर्नुहोस्।
कोलिसन पनि 3 पटक चेन्ज गर्नु।
त्यो संसदीय व्यवस्थाको नर्म्सले कामै गरेन कि हामी। अब दुईवटा ठुला ठुला दल मिलिसकेपछि हेर्नु, यो विकल्पविहीन स्थिति भयो भने यो जेनजी विद्रोह हुनुको कारणमा हेर्नुहोस्, एकातिर सुशासन थिएन, भ्रष्टाचार व्याप्त थियो, शिक्षा स्वास्थ्य महँगो बन्दै गएको थियो होइन, मेडिकल सेक्टर ध्वस्त भएर गएको छ है, युवाहरू देशमा बस्न सक्ने स्थिति भएको छैन, त्यो स्थिति हुँदै थियो। उता यो चाहिँ अहिले 62 63 पछि जो जन्मेका मान्छेहरू छन् उनीहरू त बालिग भइसक्यो हेर्नुहोस्। उनीहरूले के देखे भने यस्तो कुशासन, हामीमाथि शासन गर्ने कुरो, उनीहरूको चाहिँ एउटा चाहिँ भनौँ न एउटा विरोध विद्रोहको भावना उनीहरूमा जागिर हुँदै थियो। अब उनीहरूले चलाउने अहिलेको चाहिँ यो जेनेरेसन त एउटा के छ भने डिजिटल जेनेरेसन हो नि, सामाजिक सञ्जालै बन्द गर्ने। अब सरकारले के भन्छ भन्दाखेरि अदालतको फैसला अनुसार बन्द गर्ने भनेर भने अदालतको फैसला पनि अर्कै थियो, स्थिति हो नि त, तर उहाँ नै प्राइम मिनिस्टर। अब यो पछिल्लो चरणमा त के भयो भने हेर्नुहोस्, अब विदेशमा भए मान्छेहरूले अलिकति अब यो सामाजिक सञ्जाल प्रयोग गरेर आफ्नो छोराछोरीसँग अथवा आफ्नो परिवारसँग कुरो गर्थे, त्यो पनि बन्द, सबैतिरबाट ढोका बन्द भयो। हेर्नु, विद्रोहको एउटा स्थिति तयार भएको थियो। 23 गते चाहिँ होइन त्यो आह्वान सामान्य सरकारले फेरि त्यसलाई कम आकलन गरे, 2-4 हजार 5 हजार 10 हजार मान्छे आउलान्, अलि हाउ हुन्छ, फर्केर जान्छन्।
सुरु भएको थियो।
हेर्नुहोस् तपाईँले त्यो दिन 23 गते हेर्नुभयो भने हेर्नुहोस्, अहिले नाम नभनौँ, यो अहिले खड्गौलीजीले के गर्नुभयो भने शासन सञ्चालन गर्ने बेलामा सक्षम योग्य मान्छेहरूलाई चाहिँ जिम्मेवारी दिने होइन कि आफ्नो मान्छेलाई मात्रै जिम्मेवारी दिए, चाहे त्यो संवैधानिक नियुक्तिमा भन्नुहोस्, चाहे न्यायाधीशको कुरो गर्नुहोस्, र आन्दोलनमा पनि नेतृत्व गर्ने बेलामा हेर्नुहोस् त्यो प्रहरी त्यो दिन एउटा मात्रै ब्यारिकेड थियो हेर्नुहोस्, एभरेस्ट होलबाट तिनवटा ब्यारिकेड हुन्थ्यो हेर्नुहोस्, पानीको फोहोर प्रयोग गर्नु पर्थ्यो, रबरको गोली पहिला प्रयोग गर्नुपर्ने हुन्थ्यो हेर्नुहोस्। त्यो आन्दोलनको चाहिँ त्यसलाई चाहिँ त्यो प्रहरीको नेतृत्व दिने बेलामा पनि बडो एकजना यङ अनम्यारिड मान्छेलाई दिएको छ। उता के गरेको छ, सभा भवनभित्र चाहिँ हतियारबन्द मान्छेहरू राखेको छ, बाहिर जुन एउटा चाहिँ एउटा जुलुस अथवा आन्दोलन भएको बेलामा त्यो आन्दोलनलाई तितर बितर बनाउन, असफल बनाउन अथवा त्यसलाई नियन्त्रण गर्न जे प्रयोग गर्नु पर्थ्यो नि, जे जे गर्नु पर्थ्यो त्यो सबै कुरो गरिसकेपछि गोली हान्ने भनेको कुरो लास्ट भयो हेर्नु, त्यो पनि घुँडामुनि हान्नुपर्ने हुन्छ।
यहाँभन्दा अगाडि नआऊ।
अब त्यहाँ पनि उहाँले आफ्नो मान्छे राख्नुभयो हेर्नुहोस्। अब उहाँले शासन गर्ने बेला त हेर्नुहोस् राष्ट्रिय अनुसन्धान उहाँको अन्तर्गत सम्पत्ति शुद्धिकरण राजस्व विभाग हेर्नु, के गर्नु भएन उहाँले? त्यसको परिणाम के भयो भने मुलुक व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हेर्नुहोस्, तिनटैको कारणले चाहिँ विद्रोहको स्थिति तयार भएको थियो। त्यो अब झिल्को भने त सानै हुन्छ नि हेर्नुहोस्, जङ्गल सुकेर एकदम तयार भएको छ, आगो लगाइदिन साथ त्यो जल्न झिल्को सुरु भयो। जेनजी आन्दोलन हेर्नुहोस्, सानो झिल्को हो हेर्नुहोस्। 23 गते जुन सानो झिल्को सुरु भएको थियो त्यसलाई यसरी म्यासाकर गरियो, स्कुल ड्रेसमा गएर मान्छेलाई टाउकोमा गोली हानेर मारिएको छ हेर्नुहोस्। के हुन्छ? हामी विद्यार्थी भए बेला भन्थ्यो हेर, एकजना मान्छे मार्ने भनेको त्यसले हजारौँ मान्छे एकैचोटि जन्माइदिन्छ हेर्नुहोस्। त्यो भोलिपल्टको हेर्नुहोस् त, अब हुन चाहिँ यहाँ घुसपेट भयो अरे, ह्यान भयो अरे, त्यहाँ घुसपेट पनि भयो होला, तर त्यो देशभरि त्यसरी मान्छे निस्कने कुरो घुसपेटको कारणले मात्रै हुँदैन हेर्नुहोस्। होला टिओबीको मान्छे पनि थियो होला 200-400 हेर्नुहोस्, देशभरि त उनीहरू पुगेन नि, गाउँ गाउँमा त उनीहरू पुगेन नि,
भनेको यो सबै टिओबीले घटाएको घटना होइन।
होइन? त्यो कसरी हुन्छ भने यो सम्भवै छैन हेर्नु। एउटा कुरो के हुन्छ भने आन्दोलन भन्या चाहिँ युद्ध भन्या होइन, विद्रोह भन्या कुरो यस्तै हुन्छ हेर्नुहोस्, नसोचेको कुरो हुन्छ हेर्नुहोस्। त्यो सुरुमा चाहिँ एकदम सानो कुरोबाट सुरु भएको हुन्छ हेर्नुहोस्। अब मुलुकको स्थिति यस्तो भएको छ, सिस्टम पनि जुन सिस्टमको नर्म्स हो, विशेषता हो, त्यो अनुसार चलेको छैन। सुशासनको हिसाबले एकदमै कहाँ पुगेको छ, कहाँ पुगेको छ, भ्रष्टाचार व्याप्त छ, शिक्षा स्वास्थ्यको कुरो त्यस्तै छ, विकास निर्माणको कुरो त्यस्तै छ, जसले काम पाएको छ त्यसले काम गर्न पनि गाह्रो भएको छ हेर्नु, काम नपाउने कुरो त छँदैछ हेर्नु। विदेशमा गएको मान्छेले पनि अब कुरो गर्न नपाउने स्थिति बनाइदिएको छ हेर्नुहोस्। के हुन्छ त्यसपछि विद्रोह नभए? त्यसैले हेर्नुहोस्, एउटा कुरो के हो भने यो जुन विद्रोह, जेनजी विद्रोह भने चाहिँ एउटा के हो भने नि, उयो पानी पनि हामीले तताउने बेलामा सुरुमा त 1 डिग्रीदेखि सुरु हुन्छ नि, 79मा पुगिसकेपछि भात त त्यो बाफमा परिणत हुन्छ हेर्नुहोस्। त्यो हेर्दा चाहिँ त्यो 79 डिग्री महत्त्वपूर्ण जस्तो लाग्छ, त्यस्तो होइन हेर्नुहोस्, त्यो 1 डिग्रीदेखिकै कुरो हुन्छ हेर्नुहोस्। यो सरकारले गर्या, त्यो संसदले गर्या, त्यो न्यायालयले गर्या होइन, अथवा सरकारका हरेक निकायले गर्या, पुलिस प्रशासन भन्नुहोस् होइन, गरे सबैको कुरो त हेरेर बसिरहेको छ त जनताले। त्यसो भए हुनाले के हो भने नि वास्तवमा 23 गते जुन विद्रोह अब त्यो सानो किसिमको थियो, अब जेनजी युवाहरूलाई पनि त्यो यत्रो प्रकारको आन्दोलन हुन्छ, विद्रोह हुन्छ, यति मान्छेहरूको शहादत हुन्छ भन्ने उनीहरूले त कल्पनै गरेका थिएन नि यार।
अनि सरकारको तर्फबाट त्यति बेला प्रधानमन्त्रीको तर्फबाट के के भुलचुकहरू भएको थियो
होइन, यस्तो छ हेर्नु, यसलाई हेर्नुपर्ने कसरी हुन्छ भने अब वास्तवमा उहाँले 22 गते नै हेर्नु, उहाँले 22 गते नै एड्रेस गर्नु जरुरी थियो 23 गतेको आन्दोलन बारेमा।
केपी ओलीको तर्फबाट उहाँले गरेका गल्तीहरू के के थिए?
खैर ठिक छ ल, 22 गते सक्नु भएन, 23 गते 19 जना त स्पट डेड भएको छ, 400 भन्दा बढी मान्छे घाइते भएको छ। त्यो भइसकेपछि वास्तवमा उहाँले 24 गते बिहानै, 23 गते बेलुकी नै उहाँले एड्रेस गर्न जरुरी थियो हेर्नुहोस्। राष्ट्रको नाममा सम्बोधन गर्ने, त्यो जेनजी विद्रोहीहरूसँग छलफल गर्ने, वार्ता गर्ने, उहाँ सरकारमै भए बेलामा काम चलाउ नभएकै बेलामा गर्नुपर्ने जरुरी थियो हेर्नुहोस्, गर्नु भएन उहाँले। हेर्नु बिहानदेखि त अब त्यो विद्रोहले चाहिँ अर्कै रूप लिइसकेको थियो, 2 बजे त उहाँले राजीनामा दिनुभयो हेर्नुहोस्। अब 2 बजे राजीनामा दिएपछि पनि हेर्नुहोस्, अब यहाँ संविधानको कुरो आउँछ नि, उहाँ त संविधान अनुसार बनिया सरकार हो नि, र सरकारको दायित्व के हुन्छ भने उहाँले राजीनामा दिए पनि अर्को सरकार नबनेसम्म उहाँ नै सरकार हो।
हो,
फेरि उहाँकै दायित्व संसद बोलाउने कि सङ्कटकाल लगाउने कि जेनजी विद्रोहीहरूलाई चाहिँ छलफलमा बोलाएर समस्या समाधान गर्ने कि सबै दलहरूको बैठक गरेर चाहिँ होइन के निकास निकाल्ने, ती सबै दायित्व कसको थियो भन्दाखेरि केपी ओलीको थियो।
केपी ओलीको थियो।
हेर्नुहोस्, उहाँले के गर्नुभयो, ज्यानको सुरक्षाको लागि उहाँ भाग्नुभयो। भागिसकेपछि स्थिति के भयो भने शून्यता भयो। हेर्नुहोस्, 2 बजेपछि त सरकार छैन नि, तपाईँ मन्त्री पनि भाग्नुभयो, प्राइम मिनिस्टर पनि भाग्नुभयो। हेर्नुहोस्, आगो दन्किया छ जम्मै ठाउँमा। हेर्नुहोस्, कसले अब गर्ने? अब यहाँ त बडो अहिले त बडो सजिलो कुरो आएको छ नि, संविधान बचाउने, संविधान संरक्षण गर्ने, प्रतिसभा पुनर्स्थापना गर्ने हो, ती सबै कुरो गर्ने दायित्व उहाँको थियो। उहाँले केही पनि गर्नु भएन, उहाँले आफ्नो सुरक्षाको लागि उहाँ भाग्नुभयो। अब भागिसकेपछि स्थिति के भयो भने एउटा यस्तो स्थिति भयो, सरकार विहीन भयो। हेर्नुहोस्,
मुलुक सरकार विहीन।
शून्यता।
हो
हेर्नुहोस्, सरकारविहीन कहिले पनि हुन्न। हेर्नुहोस्,
हो,
कसले गर्दा भयो त्यो? ओलीजीकै कारणले भयो।
उहाँले पनि कमान सम्हाल्ने, युद्ध मोर्चामा भए चाहिँ कमान्डर भाग्छ, कमान्डर भागेपछि के हुन्छ,
यो त हारिन्छ।
सबै सिद्धिन्छ नि हेर्नुहोस्। त्यो जति पनि सम्पत्तिहरू जलिया छ त्यो 2 बजेपछि बढी जल्यो हेर्नुहोस्। 10 बजेपछि त वास्तवमा अब राष्ट्रपतिलाई पनि कस्तो समस्या भयो भने सेनाले ल्याएकै कुरो ठिक कि बेठिक भन्ने भयो नि, ल्याउनु पर्ने प्राइम मिनिस्टरले हेर्नुहोस्, सबै कुरो गर्नुपर्ने प्राइम मिनिस्टरको थियो नि। अब त्यहाँ चाहिँ वास्तवमा मैले त के भन्छु भने सेना र राष्ट्रपतिले राम्रो रोल खेल्नु भयो हेर्नुहोस्। सेनाले त जेनजीसँग छलफल गर्ने, पुरानो दलको नेताहरूको संरक्षण गर्ने, पुरानो दलको मान्छेहरूसँग सरसल्लाह गर्ने, त्यो बाहेकका पनि कोही होइन स्टेक होल्डरहरू छन् तिनीहरूसँग छलफल गर्ने होइन, अनि जेनजीको तर्फबाट कसलाई प्राइम मिनिस्टर बनाउँदा उपयुक्त हुन्छ भन्ने कुरो पनि छलफल गर्ने। ती सबै गरिसकेपछि पछि चाहिँ के छ भन्दाखेरि त्यो निकासको लागि राष्ट्र के अरे ओलीजीकै सिफारिस थिए, राजीनामा दिनलाई सिफारिस गर्नुभएको छ भने निकासको लागि। त्यो त सुशीला कार्कीजीको चाहिँ क्याबिनेट फर्मेसन के अरे त्यो प्रधानमन्त्री नियुक्ति गर्दाको पत्रमा पनि उल्लेख छ, प्रधानमन्त्रीकै सिफारिसमा भन्ने छ हेर्नुहोस्। त्यसैले के हो भने नि हेर्नुहोस्, एउटा कुरो हो भन्दा चाहिँ एउटा कस्तो छ भने वास्तवमा अब संविधानले काम गरेन, संविधानले चिनेको जानेको बुझेको प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि ऊ चुनावी सरकार अथवा केयरटेकर गभर्मेन्ट होइन, काम चलाउ सरकार भए पनि उहाँकै दायित्व थियो हेर्नुहोस्।
हो हो।
उहाँले छोडेर भागिसकेपछि त एउटा शून्यता भयो नि। त्यो शून्यता भएको बेलामा सेना र राष्ट्रपतिको दूरदृष्टिको कारणले भन्छु म हेर्नुहोस्,
तर धेरैले दोष लगाइरहेका छन्, सेनाले जङ्गी अड्डामा बसेर सरकार बनाउने प्रयास गर्यो भनेर भन्छन्।
गर्नु पर्थ्यो कसले गर्नु पर्थ्यो त? अब गर्नुपर्ने कसले? दलहरू कहाँ थिए?
राजनीतिमा किन सक्रिय हुन खोजेको सेना
होइन, सेनाले सक्रिय भएर सेनाले के गर्न सक्थ्यो? मैले नै मतलब सैनिक शासन लागू गरेँ भन्न सक्थ्यो नि, गर्यो। नागरिकै सरकार बनेको छ, राष्ट्रपति र सेना मिलेर हेर्नुहोस्,
भनेको त्यो समयमा सेनाले भन्न सक्थ्यो कि शासन सत्ता अब मैले हातमा लिएँ भन्न सक्थ्यो।
एकदम उपयुक्त। राजा ल्याएर राजा ल राजालाई हामीले स्थापित गऱ्यौँ भन्ने भए के हुन्थ्यो? अथवा मैले नै सैनिक शासन सुरु गरेँ भन्ने भए के हुन्थ्यो? ल यो मुलुकमा राष्ट्रपति पनि छैन भन्ने भए के हुन्थ्यो? भन्यो भनेन। उसले त सबैसँग छलफल गर्यो,
भनेको राजा बोलाएर अगाडि सिंहासन अगाडि राखेर 21 तोपको सलामी दिएको भए सकिन्थ्यो।
के हुन्थ्यो? होइन, दल त जम्मै भागेको थियो नि भने अहिले बोलेर भएन नि, त्यो बेलामा कहाँ थिए दलका ती कसैका?
21 तोपको सलामी दिएर गोडाफाट 77 गरेर स्यालुट हाने भए सकिन्थ्यो।
त्यही त गरेर के हुन्थ्यो? 8 लाख 10 लाख सदस्य छन् भन्ने पार्टीहरू कहाँ गएका थिए? होइन, यहाँ त अहिले हिसाब गरेर आएर त पचासौँ लाख चाहिँ पार्टीका सदस्यहरू छैनन्, कहाँ गएका थिए तिनीहरू?
तर सेनाको त इन्टेन्सन थियो राजा फर्काउने भनेर भनिन्छ।
होइन, थियो होला, तर इन्स्टिट्युसनले के गर्यो हेर्नुहोस्, हामीले हेर्ने दलमै पनि छैन। कङ्ग्रेस पार्टीभित्र कोही हिन्दू धर्म मान्ने छन्, कोही राजा मान्ने छन् है। अहिले पनि काङ्ग्रेसका नेताहरूले चाहिँ राजासहितको प्रजातन्त्रको कुरो गरेका छैनन्,
यहाँ त अब जेनजी महाराज बनाउने भनेर हृदयेन्द्रलाई अमेरिकाबाट समय हिँडाइयो।
तर इन्स्टिट्युसनले के गर्यो हेर्नुहोस्। त्यसैले होइन, त्यही त, त्यसैले एउटा कुरो के भयो, हामीले इन्स्टिट्युसनको हेर्ने भयो, इन्स्टिट्युसन निर्णय के भयो होला, सेनाभित्र राजा ल्याउने लाइनका पनि थियो होला, तर इन्स्टिट्युसनले के गर्यो?
राजा चाहिन्छ भने एउटा तप्का होला।
इन्स्टिट्युसनले त्यो काम गरेन। हेर्नुहोस्, रामचन्द्रकै भन्नु न, शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउन मन थियो होला नि त रामचन्द्रजीलाई,
मेजर ठुलो पार्टीको अध्यक्ष, संसदीय दलको नेता भनौँ न।
ठुलो पार्टीको अध्यक्षलाई भने भए के हुन्थ्यो, भने भए के हुन्थ्यो भन्नुहोस् त। त्यसैले एउटा कुरो के हो, इन्स्टिट्युसनले के गरेर, रामचन्द्रजीले के गर्नुभयो, दलसँग पनि संवाद गर्नुभयो, सेनासँग पनि संवाद गर्नुभयो, जेनजीको मान्छेहरूसँग संवाद गर्नुभयो, कसलाई प्राइम मिनिस्टर बनाउँदा उपयुक्त हुन्छ भन्ने पनि छलफल गर्नुभयो, बनाउनु भयो
तरल राजनीतिक अवस्थालाई सेफ ल्यान्डिङ कसरी गर्ने त्यो गर्ने।
हो। त्यसैले हेर्नुहोस्, एउटा कुरो हेर्नुहोस्, एउटा चाहिँ हामीले सोच्नुपर्ने बुझ्नुपर्ने हगि विद्रोह युद्ध क्रान्ति भन्ने कुरो संविधान हेरेर भए हुँदैन। हेर्नुहोस्, जब खाली हुन्छ नि, त्यो खाली भएको बेलामा केही न केही चिजले रिप्लेस गर्नुपर्ने हुन्छ। अब मलाई के लाग्छ भने सुशीलाजीको जुन गभर्मेन्ट बन्यो नि, त्यो संविधानमा खोजेर धारामा त पाइन्न, तर संविधानको स्पिरिटभित्र खोज्नुपर्छ। राष्ट्रपति भने त संविधानको संरक्षक र पालक हो नि, धारा 103 ले के भन्छ होइन? तपाईँ अब भन्नुहोस् न, जसले संविधान बमोजिम काम गर्नुपर्ने सरकार थियो, त्यो भागिसकेपछि राष्ट्रपतिले गर्ने के हो? राष्ट्रपतिले गर्ने के होला भन्नुहोस् त? ऊ त भागो
राष्ट्रपति 61को 4 मा के भनेको छ भने संविधानको संरक्षक राष्ट्रपति हो।
भने पालक, संरक्षक पालक हो भने उसले संविधान बचाउने क्रममा अब सरकारविहीन चाहिँ हुनुहुन्न। जेनजी विद्रोहले पनि स्थापित गरेको, जेनजीहरूको बिचमा त भोटिङ पनि भयो भन्ने छ नि त। सुशीलाजीको नाम उनले सिफारिस गरे,
डिस्कर्डमा भोटिङ भयो भनेर।
अनि एउटा निकास हो नि त्यो। त्यो के हो भन्दा विद्रोहले स्थापित गरेको कुरोलाई लिगलाइज गर्ने कुरो हो कि। अब हामीले चाहिँ हेर्ने कुरो के हो भने संविधानमा खालि अक्षरमा खोज्ने होइन हो, सेरेमोनियल हो। राष्ट्रपति प्रधान मन्त्री परिषदको सिफारिस बिना
तर तत्कालीन अवस्थामा हेलिकप्टर चढेर भागेको प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर आइसके पछाडि 9 दिन पछाडि मकवानपुरको आर्मी ब्यारेकबाट बाहिर निस्के पछाडि उहाँले के भन्नुभयो भने गुड्डुबाट उहाँले फरमान जारी गर्नुभयो, यो हाहु गरेर बनेको असंवैधानिक, संविधानको कुनै पनि धारामा यसले टेकेको छैन, यो हाहु गरेर बनेको सरकार हो, यो फाफो गरेर ढल्छ भने।
त्यो त हेर्नुहोस्, बोल्नलाई त सजिलो छ हेर्नुहोस् होइन। अनि उहाँ चाहिँ के को सरकार रहेछ, दुई तिहाईको नजिक भए सरकार किन भाग्यो, किन हेलिकप्टर चढायो नि? उहाँले भन्न सक्नुहुन्न थियो राजीनामा नदिकन म त दुई तिहाई नजिक भएको संसदले चुन्या प्राइम मिनिस्टर, मैले राजीनामा दिन्न, मै चलाउँछु शासन भन्न सक्नुपर्छ नि। त्यसैले कुरो गर्न सजिलो छ हेर्नुहोस् होइन।
तर अन्तिम समयसम्म भनेको पनि रे म त राजीनामा दिन्न भन्दा।
होइन ठिक छ, तपाईँलाई हेर्नुहोस् यहीँ भनौँ न, रामचन्द्रजीलाई पनि त राजीनामा दिने दबाब थियो अरे नि। उहाँले के भन्नुभयो अरे? उहाँले बरु मलाई मार, म मर्छु, जिन्जीले मारे भन, राजीनामा दिन्न भन्नुभयो नि। त्यो कुरो ओलीजीले गर्न सक्नुहुन्न थियो। त्यति मात्रै होइन नि, ल राजीनामा दिनुभयो एकछिन मानौँ, त्यसपछि निकास निकाल्न उहाँले रोल खेल्नु पर्दैन थियो, राजा ज्ञानेन्द्रले खेल्या रोल खेल्न सक्नु पर्दैन थियो भने के
खैर अब त्यत्रो देशमा विध्वंस मचिँदा नै राष्ट्रको नाममा ओलीले सम्बोधन गर्नु भएन,
हेर्नुहोस्। अनि होइन विध्वंस मचाउने स्थिति होइन, त्यो विध्वंस मचिने स्थिति तयार गरेर अब मान्छे मर्या छ, अब उहाँ त हेर्नुहोस् अनुसन्धान पनि उहाँकै अन्तर्गत, अब केही थाहा छैन अरे हेर्नुहोस्, कसले गोली चलायो भन्ने पनि थाहा छैन, हामीले गोली चलाउने आदेश दिएका छैनौँ, यस्तो हुन्छ जवाब?
त्यत्रो म्यासाकर त भयो नि त एक खालको, त्यति धेरै बालबालिका मरे
केही दायित्व छैन उहाँको, किन बस्नु भयो उहाँ सरकारमा? केही थाहा नपाउने उहाँले कसरी उहाँ भने
भनेको देशमा कति के के घटनाक्रम भएन सबैसँग बेखबर प्रधानमन्त्री,
बेखबर प्राइम मिनिस्टर रहेछ त, अनि कसरी शासन चलिया रहेछ भन्ने कुरो अझ उजागर गरेन भने उहाँको हस्तक्षेपता त अझ पुष्टि भयो, उहाँको अयोग्यता। हेर्नुहोस् कस्तो मान्छेले शासन गरेर रहेछ हामीलाई, वहीँ अन्तर्गत फेरि त्यो अनुसन्धान गृह अन्तर्गत हुन्छ हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण अर्थ अन्तर्गत हुन्छ हेर्नुहोस्, राजस्व विभाग अर्थ अन्तर्गत हुन्छ, जम्मै पावर केन्द्रीकृत गरेर बस्नु भएको छ हेर्नुहोस्। त्यहाँ उहाँले चाहिँ प्रोफेसनल मान्छे राख्नु भएको छैन, आफ्नो मान्छे राख्नु भएको छ हेर्नुहोस्, बास सबै आफूमा केन्द्रित गरेर नालायक मान्छेहरूलाई लगेर चाहिँ पदमा राखेको छ भने के हुन्छ?
आफै थिए पावर कन्ज्युमर।
आउँछ उहाँलाई सही कुरो?
तर जुन अभिव्यक्ति अहिले दिनुभएको छ नि बाहिर निस्केर हाहु गरेर बनेको सरकार फाफो गरेर ढल्छ भनेर भन्नु,
त्यो त अब उहाँले जसरी अब हामीले बोल्न त मिल्दैन हेर्नुहोस् है। कुरो के हो भने जेनजी विद्रोहले स्थापित गरेको सरकार हो यो, जेनजी विद्रोहको आडमा भनौँ, त्यसको आधारमा अनि रापतापमा बनेको सरकार हो हेर्नुहोस्।
आन्दोलनको रापतापमा बनेको सरकार।
यो अब भन्नु त जे भने पनि भयो हेर्नुहोस् है, त्यस्तो दुई तिहाईको समर्थन प्राप्त गरेको सरकारले किन राजीनामा दिएर भाग्यो नि त? हाउ अहिलेको हाउ हो भने त्यो बेलाको के हो त त्यसो भए?
यो संसार वर्ल्डमा एउटा प्र्याक्टिस भनिन्छ कि चुनाव जितेर सरकार बनाउनु पर्यो कि आन्दोलन जितेर सरकार बनाउनु, आखिर जित्नेले हो सरकार बनाउनु त।
हो हेर्नु, एकदम एउटा तपाईँ एउटा कुरो के मान्नुहोस् भने यो 1948 को मानव अधिकारको घोषणापत्र के छ भने त्यसमा के भन्छ भने शान्तिपूर्ण रूपले परिवर्तन गर्ने सम्भावना भएन, विद्रोह गर्ने जनताको अधिकार हो भन्छ। त्यो विद्रोह हतियारसहितको हतियारबिन दुइटै हुनसक्छ हेर्नुहोस्। त्यसैले परिवर्तन दुई प्रकारले हुन्छ, एउटा संवैधानिक हिसाबले कानुनी हिसाबले, अर्को आन्दोलन युद्ध विद्रोहको माध्यमले।
अब एउटा अहम प्रश्न, अब यो आन्दोलनकारीहरूलाई आतङ्कवादी भन्न थालेको छ होइन, पोलिटिकल पार्टीका नेताहरूले विशेष गरी एमालेकै महेश बस्नेतले यिनीहरू त आतङ्ककारी हुन् भनेर भन्नुभयो। यिनीहरूले सिंहदरबार जलाए, यिनीहरूले सर्वोच्च अदालत जलाए, यिनीहरूले संसद भवन जलाए, सरकारी वकिलका कार्यालयदेखि जिल्ला अदालतदेखि लिएर राख्न मिल्ने केही सरकारी कार्यालय छिटफुट बचेका होलान्, अरू कुनै बचे आएन भनेर भनिरहेको छ। अब यो अवस्थाको बिचमा आन्दोलनकारीलाई पक्रिँदै कानुनी कारबाहीका लागि कानुनी कटघरामा उभ्याइरहेको प्रहरी छ। यो कानुनले यो आन्दोलनले लेजिटिमेसी कसरी पाउँछ, वैधानिकता कसरी पाउँछ यो आन्दोलनले, जेनजी आन्दोलनले?
हेर्नुहोस् अब यस्तो छ हेर्नु, ठिक हो है। एउटा कुरो त यस्तो हुन्छ हेर्नुहोस्, यो कस्तो हुन्छ भने माओवादीलाई पनि त त्यही भन्थ्यो नि त, आतङ्ककारी नै भन्थ्यो नि,
हेगमा लगेर झुन्ड्याउनु पर्छ भन्थे।
भन्थे।
अनि 28 सालमा झापा विद्रोहमा मार्या बेलामा के भनेको थियो नि, ओलीजी त 14 वर्ष जेलै बस्यो भने ज्यान मुद्दामा, होइन र? कङ्ग्रेस हेर्नुहोस् त्यो, अनि त्यो 7 7 8 सालको कुरो हेर्नुभयो भने हिस्ट्रीमा के लेखेको, तेरो घरमा काङ्ग्रेस पसेस्
झापा विद्रोहमा टाउको काटेको भनेर परेकै हो जेल। हो।
भन्थ्यो नि त। विद्रोहीहरूलाई त्यही भन्छ नि। हेर्नुहोस् त्यो कसले भन्ने हो भने परिवर्तनलाई आत्मसात नगर्ने मान्छेहरूले भन्ने हो। हेर्नुहोस्, यथास्थितिवादी प्रतिगामी सोच भए मान्छेहरूले भन्ने हो। हेर्नुहोस्, त्यसैले अब हेर्नुहोस् धेरै कुरो जल्या छ। 23 गते हेर्नु, 23 गतिको घटना वास्तवमा सबभन्दा महत्त्वपूर्ण कुरो 23 गते हो। हेर्नुहोस् कति मान्छेको ज्यान गयो। स्कुल ड्रेसमा हेर्नुहोस्, स्कुल ड्रेसमा गएको 12-14 वर्षको विद्यार्थीहरू मारेको छ हेर्नुहोस्। अनि मान्छेको त्यो रगत उम्लन न हेर्नुहोस्।
निश्चय पनि, निश्चय पनि।
तपाईँ हेर्नु, हामी विद्यार्थी भए बेला हामीले भाषण गर्ने बेला भन्थ्यौँ एकजना मात्रै शहीद भयो भने लाख जन्मन्छ भन्थ्यौँ हामीले। हेर्नु 46 सालमा जम्मा 19 जनाको भयो 47 सालको आन्दोलनमा, 62 63को आन्दोलनमा 22-23 जना मात्रैको उभा छ, महिनौ आन्दोलन चल्दा हेर्नुहोस्। तर 23 गते हेर्नुहोस् त 19 जना स्पट डेथ, अझ त्यो सङ्ख्या बढ्यो पछि 400 भन्दा बढी मान्छे चाहिँ घाइते भएको छ अनि अस्पतालमा छन्।
घाइते अहिले पनि घाइतेहरू अस्पतालमै छ
अहिले घाइतेहरूले चाहिँ घाइतेहरूको हामीले देख्न सक्छौँ हेर्नुहोस् कतिजना मान्छे मरे।
भनेको मकै पड्के चाहिँ गोली पड्क्यो त्यो
त्यसैले हेर्नुहोस् एउटा कुरो के हो भने हेर्नुहोस्, आफू असक्षम हुने, अयोग्य हुने, शासन राम्ररी गर्न नसक्ने, उहाँलाई केले छेकेको थियो भन्नुहोस् त? उहाँले भने जस्तो ऐन पास गरेको थियो, सारा कुरो थियो त, सुशासन दिए भए हुन्थ्यो नि त, भ्रष्टाचारीको मुखै हेर्दिनँ होइन, म पनि गर्दिनँ भने हो नि त। के मान्छेले जनताले विश्वास गरे? बोलेर त भएन नि, व्यवहारमा के छ भने है।
यी सारा कुराहरू भयो। तर एउटा सवाल चाहिँ अहिले पनि के हुन्छ भने सिंहदरबार र सर्वोच्च अदालत जल्दा पनि सेनाले बचाउन सकेन भन्ने प्रश्न छ।
अब त्यसैले एउटा कुरो हो तपाईँलाई,
के यो साँच्चैकै सेनाको अकर्मण्यता हो? 86,000 झन् 90,000को सङ्ख्यामा हामीले सेना पालेका छौँ। तपाईँ हामीले तिरेको ट्याक्सबाट पालेको हो, उनीहरूलाई हतियारदेखि लिएर सारा कुरा हाम्रो करको पैसाले किन्ने हो। यसरी पुलपुल्याएर पालेको सेनाले हाम्रो सिंहदरबार जलाउँदा चाहिँ हेरेर बस्ने, बचाउन नसक्ने, संसद जलाउँदा हेरेर बस्ने भनेर प्रश्नहरू अहिले उठ्न थालेका छन्।
अब हेर्नुहोस् तपाईँलाई एउटा अलिकति भनौँ, सेनाले पानीको फोहोर हान्दैन, रबरको गोली हान्दैन। हेर्नुहोस्, सेनाले घुँडामुनि भन्ने पनि हुन्न उसको। सेनाले हान्ने भने त्यो अर्कै ढङ्गसै हुन्छ हेर्नुहोस् एउटा। दोस्रो कुरो, सेनालाई हान भनेर भन्ने कसले भन्नुपर्छ कि पर्दैन?
पर्यो
हेर्नुहोस् अहिले प्राइम मिनिस्टर, पूर्व प्राइम मिनिस्टर भन्नु पऱ्यो है, के बोलिराख्नु भएको छ भन्नुहोस् त?
हो।
त्यत्रो ध्वंस भएको छ, प्रहरीहरूलाई समस्या भइसक्यो, हामीले आदेशै दिएको थिएन। गृहमन्त्री हेर्नुहोस् त, प्राइम मिनिस्टर हामीले आदेशै दिएको थिएन, आदेश कसले दियो त? यदि सेनाले आदेशै नआइकन गोली हाने भए के हुन्थ्यो? त्यहाँ दुई चारजना मान्छे, 19 जना मान्छे मात्रै मर्थ्यो र हजारौँ हजारको चाहिँ ध्वंस हुन्थ्यो, के अरे मानव क्षति हुन्थ्यो।
अन the स्पोट चाहिँ मान्छे मार्थे।
अन्धविश्वास त्यहाँ त सेनाले हान्ने त फेरि एक राउन्डमै त्यो पुलिसको जस्तो हतियार होइन नि, 100 राउन्ड हान्छ एकचोटि हान्दा।
ऊ त अमेरिकन अटोमेटिक मेसिन गन लिएर बसेको छ
फेरि अर्को त्यो हान भन्ने कसले भने के?
प्रधान सेनापतिले,
अनि प्रधान सेनापतिलाई हान भन्नलाई त्यो सुरक्षा तिनीहरूको के परिषद हुन्छ, त्यसमा को को हुन्छ, त्यही कुरो गर्नलाई पनि उसले के गर्नु पर्थ्यो?
राष्ट्रिय सुरक्षा परिषद।
सरकारले पहिले मिटिङ डाक्नु पर्दैन आन्दोलन सुरु हुनुभन्दा अगाडि, अथवा 23 गते बेलुकी बस्या भए हुँदैन थियो, त्यो आदेश गरिरहेको भए हुँदैन थियो।
त्यसले त्यो आदेश लिएर गए पनि राष्ट्रपतिबाट लालमोहर लाउनुपर्छ।
अब अनि राष्ट्रपति कहाँ पुग्नु पर्यो, अनि सेनालाई कुनै आदेश बिना उसले चाहिँ ल जलाउन आयो भने भरमा चाहिँ उसले गोली हान्न सक्छ? त्यसको जिम्मेवार को हुन्थ्यो? अहिले के भन्थे त्यो प्राइम मिनिस्टरले के भन्थ्यो भन्नुहोस् त? अहिले पुलिसलाई प्रब्लम भइसक्यो, सशस्त्रलाई प्रब्लम भइसक्यो, सेनालाई के हुन्थ्यो? हजारौँ मान्छे मर्थ्यो होइन? हामी त त्यो चाउचेस्कीको कुरो गर्थ्यौँ नि, कसो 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 कुरो गर्छौँ, कति 60,000 मान्छे मारेर युगान्डाको कुरो गर्थ्यौँ होइन, कहाँ कहाँको कुरो गर्छौँ नि। त्यो हेर्नु, यो त गैर जिम्मेवार कुरो हो कि सेनाले किन बचाएन? हेर्नु फेरि अर्को कुरो के भने नि, हेर्नुहोस् हेर्नुहोस् सुन्नुहोस्, हो हेर्नुहोस्, होइन यस्तो हो नि, एउटा कुरो के हो भने नि, ठिक छ त्यहाँ सुरक्षाको लागि त राखेको छ, ठिक हो, त्यो एकदम आतङ्ककारी आयो भने नि, त्यहाँ त आन्दोलनकारी आयो भने जेन्युन कुरो गर्न आएको छ नि।
होइन, सेनाले सिंहदरबार र अदालत किन जोगाएन भन्ने यो गैर जिम्मेवार कुरो हो। त्यसो भए
अब अहिले कसले जला भन्ने त अझ विवादै छ हेर्नुहोस्। यहाँ त अहिले कुन कुन पार्टीको नेताहरूले बोलेको कुरो तपाईँले सुन्नु भएको छ नि, होइन?
ग्यासको प्रयोग गरियो, पेट्रोल बमको प्रयोग गरियो।
त्यो त हेर्नुहोस्, त्यसको लागि त प्रमाणहरू संरक्षण गर्न जरुरी छ। अहिले आयोग बनिएको छ अघि, आयोगले पनि संरक्षण गर्न जरुरी छ, त्यो प्रहरीले पनि अनुसन्धान गर्नुपर्ने, त्यो प्रमाणहरू संरक्षण गर्न जरुरी छ। त्योभन्दा पनि हेर्नुहोस् त, गगन थापा घर कसले जला भनेर गगन थापाले बोल्नु भएको छ, एमा खड्गौलीकै घर कसले जला भन्ने कुरो त्यहाँ बोलेको छ नि त, शशाङ्कको कुरो छ, दाङमा जलाएको कुरो हेर्नुहोस्। यो एउटा कुरो के हो भने अनि विराट कृष्णप्रसाद भट्टराईको
विराटनगरमा कोइराला निवास जलाइदियो, कृष्णप्रसाद भट्टराईको आश्रम के कृष्णप्रसाद कोइरालाले बनाएको, बीपीको बाउले बनाएको घर जलाइदियो।
आश्रम हेर्नुहोस्, त्यही त, अनि घर। त्यसले हेर्नु बडो गजब छ कि हेर्नुहोस्, यहाँ कसको कसको घुसपेट भयो त्यो त आफ्नो ठाउँमा छँदैछ। तर एउटा कुरो के हो भने सेनालाई दोष लगाउनुभन्दा अगाडि सेना परिचालन गर्ने जिम्मा कसको संविधान अनुसार 10 बजे त परिचालन भयो, स्ट्यान्ड बाई भइगयो नि, त्योभन्दा अगाडि परिचालन गर्ने निर्णय गरेका थिए।
तर मान्छेहरू के भन्छन् भने, अब राजनीतिक विश्लेषकहरू, कानुनका ज्ञाताहरू के भन्छन् भने सेना चाहिँ कहिले पनि जनताको हुँदैन, सेना भनेको त सरकारको हो, सरकारको निर्देशनमा काम गर्ने हो सेनाले भनेर। त्यसो निर्देशनै दिने मान्छे नभएर हो त सेनालाई।
अनि होइन, निर्देशन दिएको थियो कि थिएन त भन्नु त अगाडि 2 बजेपछि भनौँ न, 2 बजेभन्दा अगाडि पनि भन्नुहोस् न, सेनालाई निर्देशन के थियो? आउनु पऱ्यो नि, निर्देशन दिया निकाय को?
तर केपी ओलीले फरमान जारी गरेकै थिए, उनले बालकोटमा बसेर, बालुवाटारमा
खोइ त त्यो बालकोटमा बसेर फरमान जारी
बसेर शान्ति सुव्यवस्था कायम गर्नु, जे गर्नुपर्छ गर्नु भनेर भनेकै थिए भन्ने आउँछ।
अब त्यो भागेर 10 दिन लुगेर अहिले भनेको कुरो विश्वास गर्ने कि त्यो बेलामा हेर्नुहोस् होइन, ज्यानको सुरक्षाको लागि हेलिकप्टर चढाएको बेलामा उहाँहरूको मनस्थिति के थियो, के के गर्नुभयो, जम्मै कुरो देखेकै कुरो छ, शासन कसरी गर्नुभयो। त्यसले हेर्नु एउटा कुरो के हुन्छ भने हेर्नुहोस्, सेना भन्या चाहिँ सरकारको त हो, जनताको पनि हो। शासन सत्ता ठिक किसिमले सञ्चालन गरे भए त्यो बेलाको एउटा कुरो हेर्नुहोस्, तपाईँ होलेरीमा चाहिँ सेना परिचालन गर्ने प्रयास गिरिजाबाबुले गरे होइन, राजा वीरेन्द्रले माने?
सरकारको प्रोटेक्टर हो,
किन मानेन भन्नुहोस् त?
जनता मर्छन् भनेर मान्न।
जनता मर्छन् मात्र होइन, शासन ठिक गरे हुनु पऱ्यो नि आफूले, होइन? जनतालाई मार्ने हैसियतको शासन गरेर बस्या हुनु पऱ्यो नि, होइन? जनतालाई मार्दा पनि ए वैध छ है भन्ने कुरो हुनु पऱ्यो नि। हुन्छ कहिलेकाहीँ युद्ध आन्दोलन विद्रोहमा चाहिँ जनताहरू मर्या स्थितिहरू हुन्छ हेर्नुहोस्, तर त्यो चाहिँ त्यो हैसियत चाहिँ त सरकारको हुनु पऱ्यो नि, उसले ठिक काम गरे हुनु पऱ्यो नि। आफूले गरिरहेको छ अब भ्रष्टाचार हेर्ने नहुने, मुलुकमा युवा बस्न नसक्ने, सामाजिक सञ्जाल बन्द, सारा कुरो चाहिँ अस्तव्यस्त छ,
ग्लोबल नेटवर्कसँग नेपाललाई कटअप।
सबै छ। हेर्नुहोस् अब तपाईँ हेर्नुहोस्, अब नेपालीलाई विदेशी बनाएर गएको कुरो, भिजिट भिसाको कुरो छुट्टै छ हेर्नुहोस्, अरू अरू स्थिति छ हेर्नुहोस्, सबै विदेशीहरूले चाहिँ नेपाल भने हेर्नुहोस्, युरोपियन युनियनका चाहिँ विशेषज्ञहरूले त के लेखे भन्दा नेपालका जनता यति मूर्ख छन् है, यहाँ घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रियता विरोधी, कुशासनका पक्ष पक्षलाई चाहिँ मत दिने जनता पनि दोषी छ भन्ने स्थितिमा पुगिसकेको छ हेर्नुहोस्। कहाँ नेताको मात्रै कुरो गर्नु छ? अनि त्यस्तो हैसियतमा आफू बस्ने अनि तिनको शासन सत्तालाई संरक्षण गर्ने कुरो हो, सेनाले गर्दैन भन्ने कुरो हुन्छ? हजारौँ हजार मान्छे उनीहरूको कसमा मार्ने। त्यसैले हेर्नु एउटा कुरो के हो भने फेरि अर्को कुरो त आदेशमा चल्ने हो नि, खै आदेश? त्यसैले हेर्नुहोस् त्यो भन्ने ठाउँ छैन हो।
भनेको सिंहदरबार सर्व।
सिंहदरबार जल्न हुँदैन थियो, सर्वोच्च अदालत जल्न हुँदैन थियो, सभा भवन जल्न हुँदैन थियो, राष्ट्रपति भवन जल्न हुँदैन थियो। र यसको अर्थ फेरि अर्को कुरो विद्रोहको चाहिँ हेर्नुहोस्, त्यहाँ जानेहरू सबै घुसपैठिया मात्रै थिएनन्, हेर्नुहोस् जेनजीका रियल मान्छेहरू पनि गएका छन्।
अहिले अब एउटा महत्त्वपूर्ण सवाल के छ भने अघिल्लो दिन प्रहरीले ठुलो खालको म्यासेकरै भयो भनौँ न, मान्छेले मार्यो, गोली भट्टाभट चलाएर मान्छे मार्यो, बालबालिका मरे। भोलिपल्ट तिनैका अभिभावक आएर प्रहरीका वर्दी खोसे लगाएर हिँडे होइन, देखियो होइन, प्रहरीका वर्दी खोसे लगाएर हिँड्यो, अब आजदेखि प्रहरीको खैरियत छैन, तैँले मान्छे मार्न पाउनुहोस् भनेर हिँड्यो।
हो हो छैन
अहिले अब त्यो वर्दी खोसेर लगाउनेहरूलाई समेत अहिले चपाचप पक्रेर मुद्दा चलाउन थालिएको छ, कानुनी कारवाही गर्न थालिएको छ। अब यसले आन्दोलनको मोमेन्टलाई चाहिँ वैधानिकता दियो दिएन, फेरि कता जाँदैछ मुलुक, कुन अराजकतातर्फ जाने हो, किनकि सरकारका संयन्त्रले नै आन्दोलनलाई आन्दोलनको रूपमा स्वीकारिरहेको अवस्था छैन। के देख्नुहुन्छ हजुरले भन्नुहोस् त?
हेर्नु भन्दा एउटा कुरो के हुन्छ भने नि, त्यही भएर यसलाई कसरी हेर्नुपर्छ भने नि, यो अपराधमा मेन्स रिया र एक्टस रिया भन्ने हुन्छ कि मनसाय हेर्ने भनेर भन्छ हेर्नुहोस् होइन।
अब यसलाई लिगल्ली
त्यसैले चाहिँ म के देख्छु भने ती मान्छेहरू चाहिँ अबाउट हुने हेर्नुहोस्, पुलिसको वर्दी त लाउनु हुँदैन नि, तर लगाए हेर्नुहोस्। त्यसैले घटनामा वास्तवमा अनुसन्धान पनि राम्ररी गर्न जरुरी छ हेर्नुहोस् है। मनसाय के थियो उनीहरूको, त्यहाँ त कस्तो भयो भने कतिलाई त रमाइलो भयो हेर्नुहोस्, एकदम ट्राफिकको काम गरिरहेको छ, सिटी बजाएर ल अबदेखि हाम्रो ट्राफिक सुरु हुन्छ भनेर होइन। त्यसैले हेर्नुहोस् एउटा कुरो के हुन्छ भने
आज जिप काटिँदैन, जानुहोस् जानुहोस् भनेर।
जानु जानु भनेको छ हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने त्यो मनसाय हेर्ने हो हेर्नुहोस् होइन। त्यो फौजदारी अपराध हुनलाई कहिलेकाहीँ के हुन्छ भने मनसाय र एक्टोसिया हेर्छ, त्यसका चारवटा चरण हुन्छ। फेरि फौजदारी कसुर गर्दा उसले पहिला उसको मनसाय हुनु पऱ्यो, त्यसको तयारी गर्नु पऱ्यो, अनि उद्योग गर्नु पऱ्यो, अनि एक्टोसिया काम गर्नु पऱ्यो हेर्नुहोस्। चारवटा स्थितिको कुरो आउँछ हेर्नुहोस्। त्यसैले चाहिँ एउटा कुरो के भने अहिले जथाभावी जुन किसिमले पक्राउ गरेर ड्रेसै लागेको आधारमा होइन, त्यहाँ उसमा देखिएकै आधारमा जुन गर्ने गरेको छ त्यो कुरोले वास्तवमा सही इन्साफ हुन सक्दैन हेर्नुहोस्। रियल के हो हेर्नुहोस्, त्यसैले त्यो जरुरी छ हेर्नुहोस्। त्योभन्दा त महत्त्वपूर्ण 23 गतिको घटना के हो भने कि खै त्यसको यहाँ हेर्नुहोस् छानबिन समिति बनाएको छ हेर्नु, बडो सरकार र छानबिन समितिको बिचमा पनि दोहोरो भयो हेर्नुहोस्।
हो,
सरकारले चाहिँ अब कारवाही सुरु गर्नुपर्ने ठाउँमा सरकारका निकायले छानबिन समितिमा पठाइदियो, छानबिन समिति तिमीले गरेका हो भनेर पठाइदियो हेर्नुहोस्। बडो गजब पनि भएको छ हेर्नुहोस्। त्यसैले हेर्नु यसरी समाधान हुन्न, दोहोरी चलिरहेको छ हेर्नुहोस्।
दोहोरी चलिरहेछ अहिले।
यो आफ्नो आफ्नो हेर्नुहोस्। फेरि यो के हुन्छ भने जस्तो माओवादी जनयुद्धकै कुरो छ नि, शान्ति सम्झौता भएको थियो, तर कोर्टले के बोलेको छ, त्यो ऐन नबन्नुन्जेल जनरल लले लागू हुन्छ भनिरहेको छ त, केहीले छेक्दैन हेर्नुहोस् होइन। त्यसो भए हुनाले एउटा कुरो के हो भने अहिले बडो एकदम संयमतापूर्वक हेर्नुहोस्, यदि निर्दोष मान्छेहरू पर्यो
होइन, एउटा कुरा के छ भने ठ्याक्कै अब यो निर्वाचन पछाडि पनि यो केस त रहिरहन्छ नि त होइन।
रहन्छ रहन्छ
आन्दोलनले वैधानिकता पाएन भने, आन्दोलनलाई जनआन्दोलनको रूपमा स्वीकार गर्ने गरिएन भने त आन्दोलनमा संलग्न हजारौँ मान्छेहरू जेल जान सक्छन्।
हो, गरिएन भने हो म त जेनजी हो, जेनजी विद्रोह भएको ठाउँमा त्यो गरिरहेको छैन त, असफल भइसक्यो। त्यही भएर त एउटा कुरो बुझाउने जो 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 त्यो विद्रोही शक्ति चाहिँ पावरमा भएको बेलामा हुने कुरो र त्यो विद्रोही शक्ति कमजोर हुने बेलामा भएको कुरो त उयो दुईवटा संविधान सभा हेरे भइहाल्छ नि होइन। माओवादीको पहिलो संविधान सभामा स्थिति के थियो, दोस्रोमा के भयो हेर्नुहोस्। त्यसैले अहिले बडो बुद्धिमत्तापूर्ण रूपमा हेर्नुहोस्, अहिलेको सरकार फेरि के हो भन्दाखेरि जेनजी विद्रोहले स्थापित गरेको सरकार हो, उसले पनि वास्तवमा चाहिँ बढी बोल्न पनि भएन कि सरकारले, यहाँ सरकारले पनि बढी बोल्न थालेको छ हेर्नुहोस्, केही मान्छेहरूले हेर्नु, जसको कारणले गर्दाखेरि विवाद भएको छ हेर्नु। काम गर्ने हो, संविधान र कानुनले दिएको जिम्मेवारी पुरा गर्ने हो, बाहिर बोल्ने नै होइन नि, वक्तव्य जारी गर्ने पनि होइन नि।
अब वरिष्ठ अधिवक्ताज्यू, यो 23 गतेको घटनामा प्रमुख रूपमा आदेश दिनेदेखि लिएर होइन, तर त्यति बेलाका सरकारका अधिकारीहरू, मन्त्री, प्रधानमन्त्रीहरू, सिडिओदेखि लिएर आइजिपीसम्म यिनीहरू कानुनको दायरामा चाहिँ आउनुपर्छ कि पर्दैन?
होइन। यस्तो छ हेर्नु, अझ तपाईँलाई एउटा कुरो स्पष्ट गर्नु, तपाईँहरूले हेर्नु भएको छ होइन, पाउनुहोस्।
यिनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन?
म तपाईँलाई अब तपाईँ पहिला कुरो हेर्नुहोस्, त्यो आदेश दिए थिएन भन्ने कुरो सिडिओको आन्दोलन सुरु हुनुभन्दा अगाडिको स्टेटमेन्ट हेरे पुग्छ।
ओली, लेखक, अहिलेको खापुङ
उहाँले के भन्नुभएको छ भने सार्वजनिक सम्पत्ति नष्ट भयो भने गोली हान्ने आदेश दिएको छ भनेर पहिले बोल्नु भएको छ, आन्दोलन सुरु हुनुभन्दा अगाडि। अनि आदेश छ कि छैन? सिडिओले मात्रै फेरि निर्णय गरेन होला हेर्नुहोस्, त्यो गर्छ अहिलेको बेलामा सिडिओले गोली हान्ने आदेश गरे होला
गर्दैन गर्दैन। त्यो कर्मचारीले मन्त्रीको निर्देशन नपाइकन के गर्न सक्छ?
बस, अनि मन्त्रीले फेरि प्रधानमन्त्रीको नभइकन गरे होला।
केही पनि गर्न सक्दैन।
फेरि ओलीजी जस्तो मान्छे प्राइम मिनिस्टर भएको ठाउँमा देख्नु भएको छ नि मन्त्रीहरूको हैसियत के थियो
जसले पिउन पनि सरुवा गर्नु पर्यो भने उसैको प्रधानमन्त्रीको निर्देशन चाहिने अवस्था
होइन, क्याबिनेटमा मन्त्रीहरूको स्थिति के थियो हेर्नुहोस् त। त्यो 23 गते जुन त्यो यो जेनजी त्यो नरसंहार भइसकेपछि सामाजिक सञ्जाल फिर्ता लिनुपर्छ भनेर दबाब दिया हो नि त। के भन्नुभएको छ उहाँहरूको प्रवक्ताले?
हो।
सामाजिक सञ्जाल बन्द गर्ने कुरो फिर्ता गर्नु पऱ्यो भने होइन,
हो,
के हो त्यहाँ स्वास्थ्य मन्त्री लगायतको मन्त्रीहरूले बोलेको कुरो तपाईँले सुन्नुभएको छ नि।
टिमले भनेको छ।
त्यो प्राइम मिनिस्टरले जुन किसिमले शासन गरिरहेको थियो उनलाई नसोचिकन केही भयो होला, खैर ठिक छ, त्यसमा पनि छानबिन समिति बनाएको छ, त्यो त आइहाल्छ नि होइन। कसले कहाँ त्यो अब एउटा प्रोसेस के हुन्छ भन्दाखेरि तलबाट सुरु गरेपछि पछि आइहाल्छ। त्यो फिल्डमा गएको थिए, गोली कसले कसले हाने हो, तिनलाई आदेश कसले दिएको थियो, त्योभन्दा माथिको, त्योभन्दा माथिकोलाई कसले आदेश दिएको थियो, अनि त्योभन्दा माथिकोलाई कसले आदेश दिएको थियो, गर्दाखेरि त ठाउँमा त पुगिहाल्छ त अनुसन्धान। त्यसैले अहिले धेरै आत्तिनुपर्ने कुरो पनि छैन। हेर्नुहोस्, दिया थियो थिएन, ल थियो होला पनि थिएन होला पनि, जे भने पनि भयो, तर कुरो के हो भने त्यो अनुसन्धानले देखाइहाल्छ। हेर्नुहोस्,
भनेको छानबिनको दायरामा सबै आउनुपर्छ, त्यति बेलाका सरकारी संयन्त्रका पात्रहरू सबै आउनु पर्यो, चाहे त्यो प्रधानमन्त्री होस्, मन्त्री होस्,
हो सबै आउँछ नि, आउनै पर्छ, हो सबै आउनुपर्छ। यो ऊ भन्ने विवादै छैन यसमा, हो सबै आउनुपर्छ, त्यो आउँछ नै।
आइजिपी होस्, सिडिओ होस्।
हेर्नुहोस्, हेर्नु होला, यसपालि पहिला जस्तो हुँदैन, हेर्नु आउँछ यसपालि।
तर अब घटनाक्रमहरू हेर्ने हो भने त मोहन शमशेरको शासन थियो 2007 सालको आन्दोलनमा, त्यति बेलाको काङ्ग्रेसको छुट्टै सेना थियो, अहिलेको जनमुक्ति सेना भने जस्तो होइन। मोहन शमशेरलाई पनि लडेर त थुन्नेन प्रजातन्त्र आइसके पछाडि। 46-47 सालको आन्दोलनमा कृतिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, समथिङ के प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि थुन्नेन। अब 62-63 सालको हेर्ने हो भने तपाईँ कमल थापादेखि लिएर राजाको प्रत्यक्ष शासन, राजालाई पनि थुनिएन, कमल थापा अझै पनि पोलिटिक्स गर्छु भनेर हिँडिरहनु भएको छ। भनेको नेपालमा त्यो सत्तासीन व्यक्तिहरूलाई आन्दोलनका जितेका पक्षधरहरूले थुन्ने र कानुनी कारवाहीमा कडघरामा उभ्याउने प्रचलन त छैन नि त विगतको अभ्यास।
त्यही भएर त बिग्रियो हो त, काउन्टेबल नहुने हिसाबले नै, अनि सिस्टमै असफल भएको कारण नै त्यही हो नि। तपाईँ जति जे गरे पनि, जसरी होइन शासन गरे पनि होइन, जसरी मान्छे मारे पनि कारवाही नहुने, काउन्टेबल नबनाउने, पहिला दिएका आयोगहरूले दिएका प्रतिवेदनहरूलाई कार्यान्वयन नगर्ने, त्यो प्रतिवेदनलाई कार्यान्वयन नगर्ने कुरोमा चाहिँ सरकार मात्र होइन न्यायालयमा पनि थुप्रै प्रतिवेदन आएको छ, त्यसलाई कार्यान्वयन नगर्ने, यही त भएको छ। त्यसैले हेर्नुहोस् यसपालि त्यस्तो हुनुहुन्न। हेर्नुहोस्
जसले गल्ती गर्छ त्यसलाई कानुनी कारवाहीमा उभ्याउनु पर्यो।
यसपालि होइन संविधान र कानुनको दायराभित्र सबै मान्छे जिम्मेवार हुन जरुरी छ। जसले जसले गल्ती गरेको छ त्यसलाई कानुनी कारवाही हुन पर्ने जरुरी छ। हेर्नुहोस्, मलाई लाग्छ यसपालि हुन्छ।
अब तपाईँ न्यायालय क्षेत्रमा तपाईँले 10 झन्डै 5 दशक काम गर्नुभयो होला, 4 दशक लामो समय, 5 दशकको हाराहारी है मेरो अनुमान। सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, यो केयरटेकर गभर्मेन्ट, उहाँले चुनाव गराउन सक्ने, यसलाई चाहिँ अलिकता ब्यालेन्स गरेर लान सक्ने त्यो क्षमता राख्नुहुन्छ? प्रधान न्यायाधीश भएको पात्र तपाईँहरू राम्रोसँग चिन्नुहुन्छ, कानुनको क्षेत्रको मान्छे, के देख्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, एउटा कुरो त अब सुशीलाजीको सरकारै कस्तो अवस्थामा बन्यो भन्ने कुरो छ, त्यो छुट्टै कुरो छँदैछ, त्यसलाई धेरै छलफल गर्नुपर्ने जरुरी छैन। हेर्नुहोस्, किनभने संविधानको व्याख्या गर्ने क्रममा कहिलेकाहीँ कस्तो हुन्छ भने खाली हुँदाखेरि रिप्लेस गर्नुपर्ने हुन्छ, त्यो संविधानका केही झिना कुराहरूलाई टेकेर पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो भएको छ, त्यसैले त्यो पनि संविधान अनुसारै छ भन्छु म। अब जहाँसम्म चाहिँ चुनावको कुरो हेर्नुहोस्, यो चुनाव त सुशीला कार्कीलाई चाहियो होइन कि दललाई चाहियो, जिन्जीलाई पनि चुनाव चाहियो होइन, चुनाव चाहियो दललाई।
कसलाई चाहिएको? आन्दोलनरत पक्षलाई पनि चुनाव चाहिएको छ।
हेर्नुहोस्, दललाई यो ठाउँ दिया, हेर्नुहोस्, त्यो असफल भएका दलहरू हेर्नुहोस्। अब दलले के गर्नु पर्यो भने आफ्नो नेता चेन्ज गर्नु पर्यो। जेनजी विद्रोहले स्थापित गरेका मूल्य मान्यतालाई कन्सिभ गर्ने खालका नेताहरूलाई चाहिँ अगाडि सार्नु पर्यो। उनीहरूलाई सुध्रने अवसर हो हेर्नुहोस्, नभए डाइनोसर लोप भए जस्तो लोप हुन्छ। हेर्नुहोस्, डाइनोसर लोप भयो होइन।
राजनीतिक दलहरू डाइनोसर जस्तै लोप हुन सक्छन् अधिवक्ताज्यू।
त्यसैले हेर्नुहोस्, एउटा कुरो सक्छन् हेर्नुहोस्, ए हेर्नुहोस् यो संसार हेर्नुहोस्, तपाईँ भन्नुहोस् न, दुई तिहाईको नजिक भएको सरकारले यसरी हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति हुन्छ आउला भनेर कसैले कल्पना गरेको थियो? त्यसैले हेर्नुहोस्, दलहरूलाई सुध्रने अवसर हो यो। सुशीला कार्कीजीलाई चुनाव नभएर के हुन्छ? सुशीलाजीलाई उहाँको दल छैन, उहाँले अब उहाँलाई एउटा आवश्यकता भयो हेर्नुहोस्। एउटा चाहिँ फेरि अहिले सरकार बनाउने बेलामा एउटा कुरो के हुन्छ भने अन्तर्राष्ट्रिय क्षेत्रले पनि सपोर्ट गर्ने खालको, मान्छेले पत्याउने खालको, जेनजी विद्रोहले पनि पत्याउने, दलले पनि एक्सेप्ट गर्न सक्ने, उहाँहरूको सबैको सहमतिमा नै सुशीलाजीले बनायो हो, जेनजीले पनि स्वीकार्य। अहिले हेर्नुहोस् त, अन्तर्राष्ट्रिय क्षेत्रले पनि रिकगनाइज गरिरहेको छ। उहाँको त इन्डिभिजुअल इन्ट्रेस्ट के छ, केही देखिन्छ?
केही देखिँदैन।
राम्ररी पनि हिँड्न सक्नुहुन्न हेर्नुहोस् होइन। यो आरामले होइन प्रधान न्यायाधीश भएकै हो फर्स्ट, के जरुरी थियो उहाँलाई? तर कुरो के भयो भनेपछि वास्तवमा मुलुकलाई क्राइसिस परेको बेलामा आफूले दिन सक्ने योगदान दिने हो हेर्नुहोस्, त्यही क्रममा उहाँ आउनुभयो। उहाँलाई चुनाव नभएर के फरक पर्छ? ल सुशीला कार्कीले चुनाव गर्न सकेनन्, असफल भयो भन्ने होला, तर मुलुक असफल भयो भने के हुन्छ? त्यसैले सुशीलाजीको कुरो मात्रै होइन हेर्नुहोस्, दलले सुध्रने अवसर पायो हो, दलले नै, दलको विकल्प दलै हो हेर्नुहोस्, संसदीय व्यवस्थामा दलै हो हेर्नुहोस्,
त्यहाँभन्दा अर्को कुनै विकल्प छैन।
विकल्प छैन हेर्नुहोस्। अब सबै नयाँ दलहरू पनि आएछन् हेर्नुहोस् होइन, बरु धेरै दल हुँदाखेरि समस्या हुनसक्छ हेर्नुहोस्। अब त्यसलाई पनि कम उयो बैङ्कहरूको मर्ज गरे जस्तै भन्नुहोस् न होइन। त्यसैले हेर्नुहोस् एउटा कुरो के भने चुनाव भएन भने मुलुकले दुःख पाउँछ, जनताले दुःख पाउँछ, सुशीलाजीलाई त के हुन्छ, केही फरक पर्दैन सुशीलाजी इन्डिभिजुअलले हेर्नुहोस्। मैले चुनाव गर्न चाहेकै हो होइन, मैले सकिनँ, यति हो नि कुरो। किन उहाँलाई फेरि पोलिटिक्स गरेर नेता हुनु त छैन, उहाँले भन्नु पनि भन्नुभएको छैन।
उहाँलाई चुनाव लड्न जानु छैन।
त्यसैले हेर्नु यो सुशीलाजीको सवालै हेर्नु हेर्नुहोस्, उहाँले मात्रै चुनाव चाहेर सक्ने स्थिति हुँदैन, मेन दलहरूकै कुरो हो। अब यसमा विशेष गरेर चाहिँ के छ भन्दाखेरि सत्तारूढ दल जुन सत्तारूढ थियो, अब त्यसमा त कङ्ग्रेसले अब चुनावमा जाने जस्तो एउटा हिन्स दिएको छ, उहाँहरूको चाहिँ अब कति मिटिङ पनि चलिरहेको छ क्यारे होइन। त्यसैले अब एमाले उहाँ चुनावकै तयारी हेर्नुहोस् है, अब राष्ट्रपा तयारी नै छ, अरू दलहरू जम्मै तयारी भइसकेको छ।
माओवादी चुनावकै तयारीमा जुटे जस्तो देखिन्छ।
त्यसैले हेर्नुहोस् यो जेनजी विद्रोहले जुन हेर्नुहोस् एउटा त के हो भने इतिहासको पानामा सीमित हुने हो भने त जे जे गरेर गए पनि हुन्छ। के अहिले अब जेनजी विद्रोहले जुन स्थापित गरेको मूल्य मान्यता छ, यसले चाहिँ यो त समाज परिवर्तनको लागि नभई नहुने चिज थियो, त्यो आयो अगाडि,
समयको माग थियो।
समयको माग थियो त्यो हेर्नुहोस्। अब त्यो समयको मागलाई नबुझ्ने तत्त्व के हुन्छ, जान्छ, सिद्धिन्छ हेर्नुहोस्।
विस्थापित भएर।
त्यसो भए हुनाले एउटा कुरो के भने अहिले सुशीलाजीको मात्रै सवाल होइन, उहाँलाई सहयोग गर्नुपर्छ सबैले हेर्नुहोस् चुनाव गर्नुको लागि।
अब दुईजना पात्रको मुख्यतया यो आन्दोलनसँग जोडिएर चाहिँ नाम आउने गर्छ। अब एकजना बालेन शाह, जसले आन्दोलनरत पक्षले तिमी नै प्रधानमन्त्री बन्देऊ न बाबा भनेर अनुरोध गरेका थिए, लौ न बालेन तिमी नै बन्देऊ प्रधानमन्त्री भनेर। तर उनले अन्तत अब राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल के बन्यो, उनी प्रधानमन्त्री बन्न तयार भएनन्। त्यो मात्रै होइन, उनी आन्दोलनको मैदानमा पनि आउन तयार भएनन्। ल अब चाहिँ रोकौँ है भन्न पनि आउन तयार भएनन् भनौँ। अर्को पात्र रवि लामिछाने, यी दुवैजना अहिले कन्ट्रोभर्सीको शिकार भएका छन्। यी दुवैजनाको कतिपयले चाहिँ प्रशंसा गर्छन्, कतिपयले आलोचना गर्छन्। यी दुई पात्रको भूमिकालाई लिएर कसरी हेर्नु भएको छ?
हेर्नुहोस् एउटा कुरो यस्तो छ हेर्नुहोस्, म चाहिँ बालेनजीले प्राइम मिनिस्टर बन्न हुँदैन थियो हेर्नुहोस्, उहाँलाई जनताको म्यान्डेट के थियो भने नगरपालिकाको मेयर भएर 5 वर्ष पुरै काम गर
तिमी मेयरमै ठिक छ है भन्ने थियो।
अहिलेको लागि होइन। अब त्यसैले चाहिँ फेरि त्यो बालेनजीलाई केही मान्छेले भनेकै भरमा प्राइम मिनिस्टर बनिहाल्ने स्थिति पनि होइन। फेरि उहाँको चाहिँ के भन्दाखेरि अब हुनसक्छ नि त, उहाँको अब सिधै प्राइम मिनिस्टर इलेक्सन लडेर आउने विचार पो छ कि।
त्यो खालको इच्छा महत्त्वाकांक्षा पो छ।
अब अहिले हुने प्राइम मिनिस्टरले त चुनाव लड्न पनि मिल्दैन, हेर्नु लड्नै मिल्दैन भन्ने त होइन, तर अहिले त निष्पक्ष गभर्मेन्ट चाहियो हो नि त, पार्टीमा नभएको, चुनाव नलड्ने, स्वतन्त्र व्यक्ति
जसले स्वतन्त्र तवरबाट चुनाव गराओस्।
चुनाव गर्छ। त्यसैले बालेनजी त एप्रोप्रिएट क्यान्डिडेट होइन हेर्नुहोस्। अब रवि लामिछानेको कुरो छ हेर्नुहोस्, बडो रवि लामिछानेको कुरो हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने अब कहाँ कहाँ के के भयो हेर्नुहोस्, त्यो पनि एउटा छानबिन समिति बनिएको छ, त्यसले आउला, जेलहरू ब्रेक भयो भन्ने कुरो छ हेर्नुहोस्, जेलबाट निस्कने बेला भन्ने पनि छ हेर्नुहोस्, अब त्यो पत्र छ
जेल तोडेर आए रवि लामिछाने हात हल्लाउँदै, रविका कारण 14,000 कैदी फरार भए
फरार भयो भन्ने पनि छ हेर्नुहोस्। अब एउटा कुरो यस्तो हुन्छ हेर्नुहोस्, मलाई के लाग्छ भने नि रवि लामिछाने जेलबाट निस्कने क्रममा उनले नै जेल ब्रेक गर्यो भन्ने कुरो त होइन है, गलत हो। त्यो चिठी जुन छ नि होइन, चिठी जुन छ नि, चिठी त आधिकारिक निकायले लेखा हो नि त।
उसैले जेल फोरेर निस्केको भन्ने होइन।
हेर्नुहोस् कहिलेकाहीँ कस्तो हुन्छ भने अब त्यो लेख्न हुन्थ्यो हुँदैन थियो सबै कुरो त्यो छ, रवि लामिछानेजी पनि त्यहाँबाट निस्कन हुन्थ्यो हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ, तर त्यो बहसको छुट्टै ऊ हो।
त्यो बहसको पाटो छ।
तर कुरो के हुन्छ भने नि यो कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नुहोस्, तपाईँहरूले आन्दोलन भए बेलामा धेरै मान्छेले माफी पनि भएको छ, नारायण विजय लगायतका मान्छेहरूलाई माफी दिए होइन, करुणा योजीकाण्ड छैन, मान्छे त मरेकै हो त। हेर्नु धेरै ठुलो अपराध भए मान्छे पनि वास्तवमा त्यहाँ संविधानमा त्यस्ता ठाउँहरू हुन्छन् हेर्नु। तर रवि लामिछानेको केसमा के हो भने अब त्यहाँ केही छलफल भएर अनि आधिकारिक निकायले पत्र लेखेर उहाँ निस्कनुभयो, तर चाहिँ बाहिर एउटा फेरि अर्को किसिमको अफवाह फैलेपछि त जानुभयो त होइन। त्यसैले हेर्नुहोस् एउटा हेर्ने कुरो के हो भने अब उहाँलाई ठुनिया कुरो ठिक कि बेठिक, उहाँको मुद्दामा के छ कस्तो छ होइन, त्यो छुट्टै ठाउँ छ। अदालतले आदेश गरेको छ हेर्नु, अदालतले आदेश ठिक गर्यो कि बेठिक गर्यो त्यो पनि आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन, सर्वोच्चसम्म आइपुग्दा हेर्नुहोस् होइन।
अब 5-6 वटा मुद्दा छ होइन, अब त्यो कसरी आदेश भयो के भयो त्यो छुट्टै कुरो छ।
अदालतका दबाब प्रभावका कुराहरू अलग विषयहरूबाट।
हेर्नुहोस्, मैले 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 त अझ के भनेको छु, मैले भने नि न्यायाधीशहरूले पनि बेला बेलामा राजनीति गरिरहेको छ, जसको कारणले गर्दा यो विद्रोहको स्थिति सिर्जना भएको भनेर भनेकै छु त।
अझ तपाईँले त्यही मुद्दा हेरेको मान्छे, त्यो मध्ये एउटा रिजन त्यो पनि हुनसक्छ।
हुनसक्छ, मान्छेलाई लाग्ने कुरो हो नि।
सबैलाई सरकारले सत्ता र शक्तिभन्दा बाहिरका पात्रहरूलाई फसाउने
हेर्नुहोस्, तपाईँ एउटा कुरो हेर्नुहोस्, तपाईँ निकिता पौडेलको 2019मा विवाह भएको छ, 2011देखिको उहाँको सम्पत्तिको अनुसन्धान गरिरहेको छ। हेर्नुहोस्, त्यो रोकेको छ, पैतृक सम्पत्ति पनि रोकिएको छ। हेर्नुहोस्,
भनेको केही हदसम्म प्रतिशोध भएकै हो राज्यको तर्फबाट।
किन त्यो संसदीय छानबिन समिति बनाए बेलामा पहिला के बोले पछि के बोल्यो, त्यो बेलाको सरकारको तर्फबाट सरकारी वकिल कार्यालयले दिए चिठी हेर्नुहोस्, देखिँदैन केही, सबै त अन्डो छैनन् नि। त्यसो भए हुनाले हेर्नुहोस्, यो जोड्न जरुरी छैन। हेर्नुहोस्,
अब एउटा मुद्दा अहिले राखेका छन् नि, अब सरकारले रविलाई निकाल्न सहयोग गर्नु पर्यो, हामी बल्ल चुनावमा जाने वातावरण हुन्छ भनेर। अब फोर्थ लार्जेस्ट पार्टी त जे भने रासोपा भनेको उसले क्लियरली स्ट्यान्ड राख्यो भनेर भनिन्छ।
त्यो राख्न सक्छ नि। तपाईँ रेशम चौधरीलाई जेलैमा बसिया बेलामा सांसदको सपोर्ट गरायो होइन र, देख्नु भएको छ नि त। अनि रेशम चौधरीको मुद्दा फिर्ता ल्यायो होइन र, अहिले पनि त मुद्दा विचाराधीन छ।
हो, आम माफी नै दिएको हो
अनि पार्टीले उठाउन सक्छ आफ्नो नेताको बारेमा,
भनेको रासोपाले त क्लियर स्ट्यान्ड के राख्यो भने अब चुनावमै जान पनि त हामीलाई सभापति चाहियो, त्यही फेस देखाएर जाने हो हामी त।
त्यो उहाँहरूले डिमान्ड गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो उहाँहरूको माग नाजायज भन्न सकिँदैन। हेर्नु, मैले भने तपाईँ हिस्ट्री होइन होइन, यो त यस्तो हो नि, यही त छ गलत कुरो
यो गैर राजनीतिक माग हो, यो नाजायज माग हो, यसले संविधान र कन्स्टिट्युसनलाई समेत चाहिँ
होइन, यस्तो छ। तपाईँ एउटा कुरो के हो भने अदालत पनि के छ भन्दा समय परिस्थिति अनुसार अब उसले निर्णयहरू गर्नुपर्ने हुन्छ क्या। भारती शेर्पाले हालेका मुद्दामा फैसला के गरेको थियो, त्यो माफी दिया होइन मान्छे मारेका मान्छेलाई, पछि थुनिएन। रेशम चौधरीलाई चाहिँ जेलबाट ल्याएर सपोर्ट गर्नु गए होइन, मिल्छ सांसदलाई जेलबाट ल्याएर सपोर्ट गर्न मिल्छ गर्न? नारायण विजुसेलाई माफी दिया होइन।
भनेपछि बेला बखत राजनीतिमा यस्ता कुराहरू हुने गरेका छन्।
हेर्नुहोस्, त्यसैले हुन्छ, त्यसैले संविधानमा ठाउँ पनि छ। हेर्नुहोस्, माफीको कुरो व्यवस्थै गरेको छ। तर कुरो के हो भने नि, त्यो पनि त्यो उहाँहरूले उठाउने कुरो एउटा हो, सरकारले सोच्ने कुरो हो त्यो। अब सरकारले सोच्दा त्यसलाई अहिले अदालतमा विचार हुन्छ मुद्दा होइन।
हुन त यो फेरि त्यत्रो ठुलो आपराधिक मुद्दा नि होइन, ठगीको मुद्दा हो।
त्यो हेर्नुहोस्, अब भन्न चाहिँ नहुने त्यस्तो मुद्दामा बेलको जरुरी थियो। हेर्नुहोस्, त्यस्तै मुद्दामा बेल दिने। अहिले रवि लामिछानेलाई थुनिया भरमा चाहिँ त्यो कति खरब होइन, जीबी राईदेखि लिएर सबैले मासिया पैसा असुल हुने स्थिति हो र भने
रवि लामिछाने थुनेर सबै कुरा उनको रगत निकाल्यो भने हुनेवाला छैन।
बस अहिले थुनिएकै छ त, के भएको छ त? जीबी राईलाई त पक्राउन सकेको छैन, अरू कुरो के कुरो गर्ने?
अब राजनीतिक दलहरू एक किसिमले आतताई अवस्थामा पनि छन्। हामीले साँच्चीकै गल्ती गरेका रहेछौँ क्या, र अब त हामी समाजमा कसरी मत माग्न जाने हो भन्ने स्थितिमा पनि राजनीतिक दलहरू छन् है। राजनीतिक दलहरू पर्फेक्ट वातावरणमा छन् भन्ने पनि छैन, किनभने मेजर पार्टीहरूले हामीले साँच्चीकै अब समाजमा के भनेर मत माग्न जाने भन्ने अवस्थामा छन् जनतामाझ। अब यही बिचमा दुईवटा शक्ति देखिएको छ अहिले। राजनीतिक दल त शक्तिको वरिपरि नेरा घेरामै छैन। एउटा सत्ताधारी जस जेनजी आन्दोलनले स्थापित गरेको सत्ता, आन्दोलन र पक्षधरको सरकार एउटा शक्ति भयो। अर्को राजावादीहरूको शक्ति देखिएको छ जसको लिडरसिपमा दुर्गा प्रसाईले मैले गर्छु भनेको छ। आन्दोलनको मैदानमा अब छठ पछाडि तपाईँहरूले दाल चामल पेट्रोल सबैको जो गर्नुहोस्, अब आन्दोलनको आधी बेरी म ल्याउँछु, अब त राजा नल्याइ भएन मुलुकमा भन्न थालेको छ।
यस्तो छ हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने अब मुलुकलाई धेरै द्वन्द्वमा लाने भने त अब होइन, यहाँ विभिन्न शक्ति केन्द्रहरू छन्, उनीहरूको आफ्नो आफ्नो इच्छा आकाङ्क्षा हुन्छन् नै। हेर्नुहोस्, त्यही भएर त राजनीतिक दल जिम्मेवार हुनु पर्यो, राजनीतिक दलले सोच्नु पर्यो यो मुलुकमा असहज अवस्था जुन सृजना भएको छ त्यसलाई सहज किसिमले निकास दिनलाई निर्वाचनको वातावरण बनाउनलाई सबै होमिनु पर्यो होइन। जियो पोलिटिक्सले पनि काम नगरोस् त्यसमा होइन, घुसपैठले काम नगरोस् होइन। यो सबै घुसपैठको जियो पोलिटिक्सले काम गर्ने स्थिति कसले गर्दा भयो? यो सत्ता यो पोलिटिकल पार्टीले गर्दा भयो।
पोलिटिकल पार्टीहरूले इनस्टेबिलिटीको कारणले
हेर्नु, तपाईँले फेरि त्यो विदेशी खोज्न अरू ठाउँमा जानै पर्यो, आफ्नै पार्टीभित्र खोजे हुन्छ। हेर्नुहोस्, सबै पार्टीमा ए होइन
भनेको गोरो अनुहार भएको पश्चिमा खोज्न जानु पर्दैन, कालो अनुहार भएको इन्डियन खोज्न पनि जानु पर्दैन।
होइन, अनुहारले हुने होइन नि, प्रतिनिधित्व गर्ने कुरो हो नि। कालो अनुहारले गोरोको पनि प्रतिनिधित्व गरिरहेको छ, गोरो अनुहारले कालोको पनि प्रतिनिधित्व गरिरहेको छ। हेर्नुहोस्, होइन, चाइना खोजे पनि पाउनुहुन्छ। एमसिसी कसले पास गरे? सबै मिलेर गरे होइन।
यिनै पोलिटिकल पार्टीहरूले गरे,
लोकमानलाई कसले अख्तियारको चिफ बनाएको? सबै मिलेर बनायो।
यिनैले बनाएको।
खिलराजलाई कसले चाहिँ मन्त्री परिषदको अध्यक्ष बनायो? यी सबै पार्टीले बनायो होइन। अनि के कहाँ खोज्न जानुपर्छ? चाहे त्यो बेल्ट एन्ड रोलको कुरो गर्नुहोस्, चाहे अरू जेसुकै कुरो गर्नुहोस् न, कहाँ खोज्न जानुपर्छ?
तर होइन, अब यो सुन्नु, मुलुक जोखिमको बेला छ होइन, प्रहरीको आत्मबल घटेको छ, त्यसका आफ्नै प्रहरीका कमी कमजोरी होलान्, त्यसका फङ्सनल कुराहरू, त्यसका व्यापक कमी कमजोरीहरू चाहिँ आफ्नै ठाउँमा छन्। तर अहिले मनोविज्ञान चाहिँ एकदम कमजोर भएको छ प्रहरीको। के भन्छन् भने प्रहरी त अहिले रेड क्रसका ती मेम्बरहरू जस्तो भइसक्यो, केही गर्न नसक्ने भइसक्यो प्रहरी भनेर। यो समयमा 8-10 हजारको चाहिँ जत्था निकालेर, 10-20 हजारको जत्था निकालेर त जसले जे पनि गर्न सक्ने भयो नि त्यो देशमा। त्यो
घटेर बस्ने स्थिति पनि छैन। हेर्नुहोस् अहिले भन्नुहोस् न, तपाईँले जति पनि प्रहरीका चाहिँ भवनहरू नष्ट भएको थियो नि, सरकारको बजेटमा होइन, जम्मै जनताको बजेटमा बनिएको छ। हेर्नुहोस् तयार भइसकेको छ धेरै ठाउँमा, हेर्नुहोस् त।
सबैले चन्दा दिएर बनाउन थाले।
अनि सबैले चन्दा दिएको छ हेर्नुहोस् होइन। त्यसैले एउटा कुरो के हो भने प्रहरीले पनि बुझ्यो नि त यो कुरो। प्रहरीको पनि काम ठिक थिएन, त्यो विद्रोहको आक्रोश जुन छ नि त्यो हामीप्रति भयो भन्ने कुरो उसले बुझ्नु पऱ्यो र अब उसले चाहिँ आफूलाई परिवर्तन गर्नु। यहाँ हेर्नुहोस्, सबैले आफूलाई परिवर्तन गर्न जरुरी छ कि अहिले यो जेनजी विद्रोहको मूल्य मान्यता। तपाईँ हामी पनि हेर्नुहोस्, अब पत्रकार अब गलत समाचार सम्प्रेषण गर्ने जमाना छैन। हेर्नुहोस् प्रश्न उठिएको छ नि,
सबैप्रति प्रश्न
पत्रकारहरूमाथि प्रश्न उठिएको छैन, वकिलमाथि प्रश्न उठिएको छैन, इन्जिनियरमाथि, डक्टरमाथि, सबैमाथि प्रश्न उठिएको छ नि। प्रश्नै प्रश्न छ हेर्नुहोस्। सबैले आफूलाई परिवर्तन गर्नु पर्यो। त्यो प्रहरी पनि पर्छ, सेना पनि पर्छ, प्रशासन पनि पर्छ, नेता पनि पर्छ, कार्यकर्ता पनि पर्छ होइन, तपाईँ हामी बुद्धिजीवी पनि पर्छ। विदेशीले हामीलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्न जरुरी छ। हेर्नु, पुरानो आँखाले नहेर तिमीहरूले भनेर भन्नुपर्ने जरुरी छ। हेर्नु
तर यस्तो यो फ्लक्चुएट भएको अवस्थामा आन्दोलन गऱ्यो भने त यसको क्षति त हुनु।
कति कति
दुर्गा प्रसाईले जुन खालको आडम्बर देखाइरहेका छन्, यसले निम्ताउन सक्ने घटना के हुन सक्छ?
होइन, यस्तो हो हेर्नुहोस्, दुर्गा प्रसाईजीले पनि गर्ने कुरो त त्यही हो नि, आफ्नो इन्ट्रेस्ट अनुसारको उहाँले पनि गर्न पाउने कुरो एउटा हो, शान्तिपूर्ण हुनु पऱ्यो होइन, कुरो त राख्न पाइयो नि। राजा चाहिन्छ भनेर भन्ने मान्छेलाई पनि बोल्न त पाउनु पऱ्यो नि। अब आउने नआउने भनेको कुरो त अर्को कुरो,
त्यो तपसिलको विषय भयो।
तपसिलको कुरो हो हेर्नुहोस् होइन। गणतन्त्र चाहिन्छ भन्नेले मात्रै बोल्न पाउने भन्ने कुरो त हुँदैन नि। त्यसैले हेर्नुहोस्, शान्तिपूर्ण रूपले गर्ने सबै कुराहरू छुट्छ। तर मलाई के लाग्छ भने नि, राजा आउने सम्भावना छैन हेर्नुहोस्, किनभने नि हामी धेरै अगाडि बढिसक्यौँ
तपाईँ अलिकति जियो पोलिटिक्सको पनि जानकार, अहिले तिनवटा शक्तिहरूको विशेष गरी प्रभाव पर्यो भनेर भन्छन् नेपालमा। अब एउटा वेस्टर्न एलायन्सको शक्ति, त्यसमा युरोपियन युनियनदेखि लिएर अमेरिकासम्म, र अर्को इन्डिया र दक्षिणको छिमेकी राष्ट्र इन्डिया र उत्तरको छिमेकी राष्ट्र चीन अर्को। यसमा कसको मजबुत यो नेपालमा जियोपोलिटिक खेल देख्न सकिन्छ अहिले?
होइन। यस्तो छ हेर्नुहोस्, हाम्रो पोलिटिसियनहरू कति बेला कतातिर ढल्कन्छन् कुनै निश्चितै छैन हेर्नुहोस्।
उनीहरू अमेरिकन पनि भइदिन्छन्, उनीहरू इन्डियन पनि भइदिन्छन्।
सबै पार्टीमा सबै छन्, कसको अब फेरि पोलिटिसियनहरू कस्तो छ भने के गर्दा आफ्नो व्यक्तिगत स्वार्थ भनौँ न, पार्टीको स्वार्थ होइन नि, व्यक्तिको स्वार्थ पूर्ति हुन्छ त्यही गरेका छन्। त्यसैले हेर्नुहोस्, यहाँ को बलियो भयो को निर्बलियो भन्ने भयो भन्ने कुरै छैन हेर्नुहोस्। मेन रूपमा राष्ट्रिय सोच कमजोर भएको छ हेर्नुहोस्, यो कुरो चाहिँ हो,
नेसन फर्स्ट भन्ने हाम्रो जुन सोच चाहिँ त्यो चाहिँ कमजोर भयो।
त्यो कमजोर भएको छ हेर्नुहोस्। त्यो कमजोर भएको बेलामा सबैले खेल्ने प्रयास हेर्नुहोस्। अहिले हामीले त्यो आन्दोलनको बेलामा इन्डियनले बोर्डरमा चाहिँ सेनाहरू परिचालन गरेको छ, चाइनाले चाहिँ अब आफ्नो बोर्डरमा चाहिँ सेना परिचालन गरेको छ भनेको छ है। अब अमेरिका त नेपालभित्रै पस्यो भन्ने पनि छ हेर्नुहोस्। यी धेरै कुराहरू हुन्छन् हेर्नुहोस्, यी तपसिलका कुरा हुन्। हामीले यदि बुद्धिमत्तापूर्ण हिसाबले चलेनौँ भने युक्रेन हुन बेर हुन्न हाम्रो मुलुक। यहाँ ठुलो देशले आक्रमण गर्थ्यो भने को आउँछ हामीलाई बचाउन? छ कोही?
हातले छोपेर मिसाइल छोपिँदैन।
के छ फेरि अहिले त के छ भन्दाखेरि सेनै नचाहिने रहेछ हेर्नुहोस्, उयो ठाउँमा बसेर गुरुर हान्ने रहेछ हेर्नुहोस्।
एउटा कोठाभित्र बसेर दुनियाँ हानिदिन्छ अहिले।
ए डिजिटल जमाना हेर्नुहोस्, अहिले त युद्ध पनि डिजिटल। केही छ गाह्रो? इन्डियाले अब त्यहाँ बसेर हेर्नु, पाकिस्तान र इन्डियाकै बिचको हेर्नुहोस् न, अहिले युक्रेनको हेर्नुहोस् न,
लडाइँ हेऱ्यो, ड्रोन वार,
अनि गाजाको हेर्नुहोस्, सेना चाहिँदो रहेछ, मान्छे चाहिँदैन हेर्नुहोस्, हावामै सबै कुरो हुने रहेछ हेर्नुहोस्।
मिसाइल वार।
त्यसैले हेर्नुहोस्, मलाई यो जियो पोलिटिक्सलाई मात्रै आधार बनाएर अब हामीले चाहिँ यिनले गर्दा यस्तो भयो भन्ने होइन, हामी ठिक हुनु पऱ्यो,
हामी करेक्सन हुनुपर्छ,
हामी करेक्सन हुनु पऱ्यो, हामीले सोचमा परिवर्तन ल्याउनु पऱ्यो। र समयको माग जुन छ नि, अहिलेको समय जुन छ नि होइन, महाभारतमा चाहिँ त्यो मैं समय हुँ भन्छ के, समय भने बलवान हुन्छ हेर्नुहोस्, कसैलाई त्यसले कुर्दैन हेर्नुहोस्। त्यसो भए हुनाले हेर्नुहोस् परिवर्तन गर्नु जरुरी छ। यदि त्यो गरेन भने नि हेर्नुहोस् मुलुकको राष्ट्रियता हेर्नुहोस्, अब त यहाँ त परेड त अरूले खेल्ने हो नि, हामी लड्ने परेड अरूले खेल्ने हुन्छ हेर्नुहोस्।
हामीले जित्यौँ भन्छ, अर्कैले आएर पढ खेल्थ्यो।
अनि अहिले भन्नुहोस् न सरकारमै को आयो भनेको छ, के आयो भनेको छ, हेर्नु अब यो 10 तारिकको कुरो गर्न जरुरी छ नि, चुनाव गरौँ न, सिद्धियो नि फागुन 21 गतेपछि यो सरकार त जान्छ नि त होइन, चुनाव हुने स्थिति बनाऊ न, सिद्धियो त कुरो।
हो।
विदेशीलाई टेक्ने ठाउँ नदिउँ न, राष्ट्रियताको सवालमा सबै पार्टी एक हौँ न। इन्डिया हेर्नुहोस् त, पाकिस्तानको सवालमा पाकिस्तान र इन्डियाको हेर्नुहोस्, पाकिस्तानहरू आफ्नो राष्ट्रको बारेमा सब एक दिका छन्, इन्डियनहरू आफ्नो राष्ट्रको बारेमा एक दिका छन् हेर्नुहोस्। खै जो सरकार आए पनि फरक परेको छैन। हामी यहाँ सरकार आएपछि एउटा कुरो हुन्छ हेर्नु।
हस् अधिवक्ताज्यू, यहाँसँग समसामयिक विषयमा निकै महत्त्वपूर्ण विषयमा हामीले गन्थन मन्थन गऱ्यौँ, कुराकानी गऱ्यौँ, समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
यहाँले पनि मलाई विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।